जय मसीह, जय मसीह। को आउँदै हुनुहुन्छ, देख्दैन रहेछ। हेलो, जय मसीह। हेलो, जय मसीह, जय मसीह। को को आउनु भएको, कहाँबाट आउनुभएको, प्लिज भनिदिनु होला। हेलो, जय मसीह। को को आउनुभएको छ, त्यो चाहिँ देख्दैन रहेछ। हेलो, जय मसीह। कहाँबाट को हुनुहुन्छ? जय मसीह। हेलो, जय मसीह। हेलो, तपाईँहरू कहाँबाट हुनुहुन्छ र को हुनुहुन्छ? प्लिज तपाईँहरूले लेखिदिनु भयो भने चाहिँ एकदम हेल्पफुल हुने रहेछ, किनभने कोसँग इन्टरेक्टेड हुँदैछु मलाई थाहा भएन। सो जय मसीह, जय मसीह। लोकेशजी हुनुहुन्छ। जय मसीह नम्रता बहिनी, thank you आज जोइन गरेकोमा। जय मसीह, जय मसीह। कतै पनि नजाइदिनु होला आज। कतिजनाले मलाई चिन्नु भएको छैन, तर कतिजनाले चिनेर पनि वास्तवमा मेरो स्टोरीलाई थाहा पाउनु भएको छैन। धेरैजनाले चिन्नुहुन्छ तर वास्तवमा मलाई चिन्नु भएको छैन। तर यो मेरो जीवन गवाईबाट तपाईँहरूको समक्ष आउनु पाउँदाखेरि चाहिँ एकदम धेरै म खुसी छु। अनि विशेष गरी भाइ सामुएल रसाइलीलाई र उहाँको इन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको बिचमा आज म पनि आफ्नो जीवन गवाई भन्न आएको छु। जय मसीह। 8जना हुनुहुन्छ, तर लाइक तपाईँहरूको नाम जय मसीह भनिदिनु भयो भने चाहिँ म तपाईँहरूको नाम देख्न सक्ने रहेछु। अनि तपाईँहरूलाई देखेँ भने चाहिँ अझै धेरै मलाई एक्साइटेड हुने रहेछ है। जय मसीह फिलोमन सेन को हुनुहुन्छ ब्रदर। अनि हुन्छ, लगभग म फ्यु सेकेन्डमै, फ्यु मिनटमै मेरो जीवन गवाईलाई सुरु गर्नेछु। अनि जति पनि आइराख्नु भएको छ धेरै धेरै धन्यवाद, छोडेर नजानुहोला, प्लिज बसिदिनुहोस्। आज थोरै कहाँ तिता मिठा कुराहरू गरौँ है त सँगै मिलेर। हेलो, जय मसीह। जय मसीह, जय मसीह। हुन्छ, तपाईँहरूको बिचमा फेरि पनि तपाईँहरूलाई जय मसीह भन्दै मेरो आफ्नो जीवन गवाईलाई सुरुवात गर्नेछु। मेरो नाम चाहिँ उर्मिला बराइली हो। अनि अहिले हालैमा चाहिँ म कोलम्बस ओहायोमा बस्छु। तपाईँहरूले मेरो आवाज सुनिराख्नु भएको छ? सुनिराख्नु भएको छ अनि सुने भनेर हात उठाएको पठाइदिनु न स्टिकर, अथवा या भनेर पठाइदिनुहोस् न। I think मेरो ग्लासेसले लाइट रिफ्लेक्स हुँदैछ कि। मेरो आवाज सुनिराख्नु भएको छ? ठिकै छ। फेरि पनि मेरो नाम उर्मिला बराइली अनि म अहिले हालैमा कोलम्बस ओहायोमा बस्दैछु। र मेरो जीवन गवाई, हामी बाइबलले भन्छ हामी प्रत्येकको जीवन गवाई छ। अनि हामी प्रत्येकको हुन्छ नि, हामी प्रत्येक गवाई भनेको चाहिँ यस्तो कुरा हो। बाइबलले भन्छ गवाई चाहिँ सानो पनि हुन्छ र ठुलो पनि हुन्छ। धेरै पटक हामीले सोच्छौँ कि औ मेरो यस्तो खालको घटनै घटेको छैन, मेरो गवाही छैन भन्न सोचिरहेको हुन्छौँ है। तर त्यस्तो होइन। गवाही भनेको चाहिँ जस्तै पनि आज तपाईँलाई 5 रुपियाँको खाँचो थियो अनि कसैले तपाईँलाई 5 रुपियाँ दियो, तर त्यो 5 रुपियाँ दिनुभन्दा अगाडि तपाईँ परमेश्वरलाई विश्वास गर्नुभएको थियो अनि प्रार्थना गर्दा तपाईँले 5 रुपियाँ पाउनु भने त्यो पनि जीवन गवाही हो। अनि त्यस्तै गरेर म पनि मेरो आत्मिक जीवनको यात्राहरू है, म जन्मेदेखिको अहिलेसम्ममा कस्तो भयो त, कतिजनाले मलाई चिन्नुभएको छ तर वास्तवमा मलाई चिन्नु भएको छैन। वास्तवमा म को हुँ र कस्तो परिस्थितिले आएको छु, आज म जस्तो छु म त्यो आज कसरी बन्न सकेँ त भन्ने बारेमा तपाईँहरूको बिचमा म भन्न गइरहेको छु। अनि मैले अघि नै भने, मेरो नाम उर्मिला बराइली, म कोलम्बस ओहायोमा बस्छु। सुरुमा मेरो गवाहीलाई सुरु गर्नु पर्दाखेरि चाहिँ म भुटानमा जन्मेको भन्दा धेरैलाई अचम्म लाग्छ है, किनभने सानो देख्छ, ओ वा ठुलो रहेछ भन्ने हुन्छ, तर त्यो होइन। जसरी नै मेरो मम्मीले 1990मा विवाह गर्नुभयो, लगभग 1999मा 1990मा मम्मीले विवाह गर्नुभयो। अनि 1991, 1992मा, 1991मा चाहिँ मेरो दिदी जन्मिनुभयो। अनि त्यहाँदेखि 1992मा चाहिँ सबैजना भुटनिसहरू चाहिँ के आफ्नो कन्ट्रीदेखि नेपाल पठाइयो होइन। हामी सबैलाई थाहा छ हाम्रो कथा। त्यतिखेरको अवस्थामा त्यस्तो हुँदाखेरि चाहिँ मेरो मम्मी र मेरो मम्मीको फ्यामिलीहरू चाहिँ नेपाल आउनुभयो। अनि मेरो मम्मी र मेरो मम्मीको फ्यामिलीहरू चाहिँ, मेरो मम्मी आउनु भएन, मेरो मम्मीको फ्यामिलीहरू नेपाल आउनुभयो, तर मेरो ड्याडीको फ्यामिलीहरू चाहिँ भुटानमै बस्नुभयो। र अझै पनि मेरो बाबा, मेरो दाजु दिदी, मेरो हजुरबा हजुरआमा, मेरो बाबाको सन्तान चाहिँ सबैजना त्यहीँ हुनुहुन्छ, म बाहेक। अनि त्यसरी नै बस्दै गर्दाखेरि मेरो जेठी दिदी जन्मिनु भयो। हामी जम्मा गरेर 5जना छोराछोरी हो। अनि जब मेरो जेठी दिदी, दादा अनि मेरो माइली दिदी जन्मिनु भयो, लगभग 94 सम्ममा 3टा नानी मम्मीले जन्माउनु भयो। अनि त्यहाँदेखि चाहिँ 94को टाइममा चाहिँ मेरो मम्मी नेपालमा आफ्नो परिवारहरूलाई रेफ्युजी क्याम्पमा भेट्न आउनुभएको थियो। अनि मम्मी नेपालमा आएर भेटेर फर्केर जाँदाखेरि चाहिँ मेरो मम्मीलाई एउटा अचानक बिराम लाग्यो, जुन बिराम चाहिँ कुनै पनि कुराले उपचार गर्न सकिएन। त्यतिखेरको समयमा मानसिक सन्तुलन भन्ने एउटा त्यो कुराहरू भयो। अनि लगभग त्यति मात्र होइन, त्यस्तै अवस्थामा फेरि पनि 1995मा म पनि गर्भ भएँ मम्मीको पेटमा। अनि जब म गर्भ भएँ अनि म चाहिँ मम्मीको गर्भमा आउँदाखेरि चाहिँ मेरो बाबा र मम्मीको चाहिँ त्यहाँदेखि समस्याहरू उत्पन्न हुन थाल्यो जब नेपालबाट मम्मी फर्केर जानुभयो। अनि भुटान जस्तो ठाउँमा त्यतिखेर है नेपाल गएर मान्छे आएको थाहा पाउँदा अथवा नेपाल जाँदा त्यतिखेर चाहिँ धेरै समस्याहरू हुने गर्दथ्यो। अनि तीमाथि मेरो मम्मी त एउटा मानसिक सन्तुलन हराएको व्यक्ति है। अब तपाईँलाई थाहा छ नि कस्तो हुन्छ एउटा डिप्रेसन, नयाँ नयाँ भर्खरै विवाह गर्नुभएको मम्मीले, अनि भर्खर विवाह मात्र होइन, लगभग अब 3टा नानी सानै उमेरमा भयो। अनि सानै उमेरमा नानी भएपछि आफ्नो बाबा मर्नुभयो। बाबा मर्दा मम्मीले भेट्नु पाउनु भएन। अनि नेपाल जस्तो क्याम्पमा आएर बसेर फर्केर जाँदा आफ्नो श्रीमानबाट प्रेम अथवा के के भयो त्यो त मलाई वास्तवमा त्यति धेरै स्टोरी थाहा छैन, तर त्यतिको बिचमा चाहिँ मेरो मम्मी र बाबाको बिचमा धेरै समस्या भएको कारणले गर्दा उहाँहरू चाहिँ डिभोर्स गर्न पुग्नुभयो। अनि भुटानको ठुलो नै जोङडा भन्छ, जोङडा कि समथिङ के भन्छ कोर्टमा जोङ ठुलो नै त्यो उयसमा बाबा र मम्मीको डिभोर्स भयो। अनि जब मम्मी र बाबाको डिभोर्स भयो त्यतिखेरको अवस्थामा चाहिँ मेरो ठुलो मम्मीले लगेर मलाई र मम्मीलाई पाल्नुभयो अरे। अनि जब मम्मी र मलाई पाल्नुभयो त्यतिखेर ठुलो मम्मीहरूले हामीलाई पाल्दाखेरि चाहिँ मेरो न्वारन चाहिँ क्रिस्चियन हिन्दूमै भएको हो, तर म जन्मेको केही महिना बाददेखि पछाडि चाहिँ मेरो ठुलो मम्मीहरूले मम्मीलाई के अरे चर्चमा लानुभयो। किनभने त्योभन्दा पहिला चाहिँ कुनै पनि उपाय थिएन मेरो मम्मीलाई चङ्गाइ गर्ने, धामी झाँक्री पुराण कुनै पनि कुरा उपाय थिएन मेरो मम्मीलाई चङ्गाइ गर्ने। तर लास्टमा चाहिँ गएर मेरो ठुलो मम्मीहरूले मेरो मम्मीलाई चाहिँ चर्चमा लानुभयो। चर्चमा लाँदा अलिक अथवा हुनुभएछ मम्मी। अनि अलिक अथवा भएपछि चाहिँ अब के गर्ने त, डिभोर्स भइसकेको स्त्री अब कोही छैन भन्दाखेरि चाहिँ मम्मीको मेरो हजुरआमा चाहिँ नेपालमा हुनुहुन्थ्यो। अनि मेरो ठुलो मम्मीले मेरो मम्मीलाई चाहिँ नेपालमा ल्याइदिनु भयो। अनि नेपालमा आएपछि त्यतिखेरको समयमा लगभग 1998को टाइमहरूमा चर्चहरू पाउँदैन थियो। चर्चहरू भए पनि त्यति धेरै त्यति धेरै राम्रो साथले हुँदैन थिए है। अनि त्यस्तो हुँदाहुँदै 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 मेरो मम्मीलाई फेरि मेरो जेठा मामा चाहिँ पण्डित हुनुहुन्छ। अनि मामाले पुराणहरू लाउनु भयो, धामी झाँक्रीहरू हरेक कुरा गर्नुभयो, तर मेरो मम्मी कहिले पनि चङ्गा हुनु भएन। अलिकति अथवा त हुन्थ्यो तर चङ्गा हुनु भएन। अनि जब म 3-4 वर्ष, 4-5 वर्षको उमेरमा मलाई थाहा छ, मेरो ठुलो मम्मीले भन्नुभयो, तिमीले चाहिँ प्रभुलाई विश्वास गर्नुपर्छ, किनभने तिमी जन्मेको समयमा चाहिँ तिमीलाई हामीले परमेश्वरसँग डेडिकेट गरेका छौँ तिम्रो मम्मीको कारणले गर्दाखेरि। अनि भनेर ठुलो मम्मीले मलाई उत्साहहरू दिनुभएको कारणले गर्दाखेरि चाहिँ म चर्चहरू बिस्तारै जान थालेँ। तर होइन, नेपाल जस्तो ठाउँमा बालक एउटा सानो नानी, के अरे अब परिवारको साथ नहुँदा अहिलेको जस्तो फ्रिडम पनि थिएन है। चर्च सन्डे स्कुल त जान्थेँ, तर वास्तवमा मैले प्रभुको प्रेम, अब मण्डली र परमेश्वरको बोलावट भन्ने कुरालाई चाहिँ मैले जानेको थिइनँ। तर बिचमा आएर फेरि पनि लगभग म 10-11 वर्षको उमेरसम्म म सन्डे स्कुल गएँ, तर बिचमा अलिकति समय चाहिँ म हराएको थिएँ। मैले मम्मीलाई, ए मैले प्रभुलाई चिन्न सकिनँ, मैले त्यतिकै त्यतिकै अब के भन्छ हराएँ, मैले त्यतिकै चर्चहरू गइनँ। अनि त्यो भयो। अनि लगभग 2006देखि म चर्च जानु थालेँ। अनि 2006मा चाहिँ के भएर म चर्च जानु थालेँ भन्दाखेरि चाहिँ मेरो मम्मीले चाहिँ विवाह गर्नुभयो अर्को व्यक्तिसँग। अनि जब मलाई बाउको आमाको माया थियो, जब मलाई आफन्तको माया थियो, अनि त्यतिखेरको अवस्थालाई सम्झेर ल्याउँदा यति धेरै रुनु मन लाग्छ कि म आफूलाई कल्पना गर्न पनि सक्दिनँ। हामी सबैलाई थाहा छ हामी रिफ्युजी क्याम्पमा थियौँ, तर रिफ्युजी जस्तो ठाउँमा तपाईँको चामल पाउँदैन थियो, हाम्रो सेन्सेस बनेको थिएन, किनभने भुटानबाट हामी ढिलो आएको थियौँ। 98, 97, 98मा मात्रै हामी नेपाल आएको, म जन्मेपछि मात्रै। अनि चामल पाउँदैन थियो। अनि मेरो हजुरआमाले मलाई अझै पनि थाहा छ, त हामी सबै रिफ्युजी हो, तर रिफ्युजीभित्रको मध्येमा पनि मेरो कथा बेग्लै थियो। हामी भुटानबाट ढिलो आएको कारणले गर्दाखेरि I still remember कि मेरो हजुरआमा चाहिँ अहिले बित्नुभयो, भर्खरै बित्नुभयो अमेरिकामा आएर। यदि तपाईँ टिमाईबाट हुनुहुन्छ भने चाहिँ तपाईँलाई थाहा छ यो कथा, मान्छेले चिन्दैन, बिर्सिसक्यो होला, तर यदि तपाईँ टिमाईबाट हुनुहुन्छ अनि यदि तपाईँ लगभग अहिले 30-40 वर्ष पुग्नु भएको छ भने चाहिँ तपाईँलाई यो कथा थाहा छ। मेरो हजुरआमाले चाहिँ एउटा झोला बोक्नुहुन्थ्यो अनि एउटा जर्किन बोक्नुहुन्थ्यो, अनि क्याम्पको प्रत्येक सेक्टरमा चाहिँ चामल मागेर ल्याइदिनुहुन्थ्यो। अनि हजुरआमाले एउटा हातमा मलाई पक्रिनुहुन्थ्यो अनि एउटा हातमा चाहिँ हजुरआमाले जर्किनको तेल बोक्नुहुन्थ्यो अनि साइडमा चाहिँ झोला बोक्नुहुन्थ्यो। अनि त्यसरी मेरो हजुरआमाले मलाई हुर्काउनु भयो। त्यसरी हुर्काउँदा हुर्काउँदै लगभग मेरो हजुरआमाले हामीलाई 2007सम्म गर्नुभयो। 2007सम्म हाम्रो सेन्सेस थिएन, भन्नुको मतलब अफिसियल सेन्सेस थिएन। मलाई क्यारिटस नेपालले सपोर्ट गर्थ्यो। क्यारिटस नेपालले, मेरो मम्मी पनि त्यस्तो हुनुभयो, बाबा छैन भनेको कारणले गर्दा क्यारिटस नेपालले सबैलाई किताबहरू, बलपेन, पेन्सिलहरू दिन्थ्यो, तर वर्षमा एक्स्ट्रा प्याकेज चाहिँ मलाई ल्याइदिने गर्थ्यो। अनि क्यारिटस नेपाल तर्फबाट हामीले चामल मागेर खाएको 5 वर्षको बादमा चाहिँ हामीले चामलहरू पाउनु थाल्यौँ। र पनि स्टिल हाम्रो अफिसियल रेजिस्टरहरू चाहिँ थिएन। अनि जसरी 2007मा सबै भुटनिसहरूको चाहिँ त्यो अमेरिका ल्याउनुको लागि त्यो गोल ग्राउन्डहरूमा राखेर सेन्सेसहरू बनायो, त्यतिखेर हामी पनि थियौँ अनि हाम्रो पनि सेन्सेस बन्यो। त्यहाँदेखि चाहिँ 2007 र 8देखि चाहिँ हामी अफिसियली रिफ्युजी भएर अनि त्यहाँदेखि चाहिँ हाम्रो सेन्सेस बन्यो। त्यहाँदेखि चाहिँ बिस्तारै हामीले हटहरू पायौँ, आफ्नो के भन्छ हट नम्बरहरू पायौँ। तर हट नम्बर पाउनुभन्दा अगाडि चाहिँ हाम्रो अङ्कलहरूको ठुलो परिवार थियो, मामाहरूको परिवार थियो। स्टिल सम्झेर ल्याउँदाखेरि यस्तो लागेर आउँछ कि सायद शत्रुले पनि त्यसरी बस्नु नपरोस् जस्तो लाग्छ क्या। तपाईँलाई थाहा छ नि टिम अब क्याम्पमा घर कस्तो हुन्थ्यो, दुईवटा घरको चेप हुन्छ नि, त्यो बाटो हुन्छ नि दुईवटा घरको चेप, त्यो दुईवटा घरको चेपमा चाहिँ मेरो मामाहरूले एउटा सानो सानो यस्तो प्लास्टिक बनाएर लगाइदिनु भएको थियो। अनि लगभग मेरो रुम जत्रो पनि थिएन। अहिले अमेरिकामा तपाईँहरू कत्रो बस्नुहुन्छ होइन, एउटा तपाईँहरूको किचन छ नि, त्यो जत्रो पनि थिएन। त्यतिको फराकिलो हुनुहुन्थ्यो भने पनि literally I would be happy क्या हो, यति धेरै खुसी हुन्थ्यो होला। यत्रो एउटा बेड मात्रै आँट्ने ठाउँ थियो, बेड र सानोबडे किचन आँट्ने ठाउँ थियो नि, त्यस्तोमा मलाई मेरो मम्मीले मलाई हुर्काउनु भयो अनि मेरो हजुरआमाले हुर्काउनु भयो। तर म त्यसको लागि धेरै धेरै धन्यवाद दिँदछु। तपाईँलाई थाहा छ छोरा मान्छे घरमा नहुँदा कति दुःख हुन्छ। अनि इभन क्याम्प जस्तो अवस्थामा मेरो मम्मी आफैले छाना बनाउनुहुन्थ्यो।
अनि मेरो मम्मी आफैले सबै थोक गर्नुहुन्थ्यो। मानिसको अगाडि त नि मेरो मम्मी पागल नै थियो र मानसिक तुलन हराएको स्त्री नै थियो, तर मम्मीले यति धेरै मलाई प्रेम गर्नुहुन्थ्यो नि, यति धेरै प्रेम गर्नुहुन्थ्यो। उहाँको आँखाको नानी नै थिएँ म। त्यस्तो अवस्थामा पनि उहाँले मलाई त्यसरी च्यापेर हुर्काउनु भयो। त्यति मात्र होइन, मेरो मम्मीले चाहिँ कस्तो कस्तो लाइक हुन्छ नि, चामल कुटेर, के भन्छ, ढुङ्गा कुटेर पनि मम्मीले मलाई हुर्काउनु भएको छ। अनि त्यस्तै त्यस्तै दुःख सबैको एउटै छ है दुःख। अनि त्यस्तै त्यस्तै दुःख हुँदा हुँदै मेरो मम्मीले चाहिँ 2007मा अर्को व्यक्तिसँग विवाह गर्नुभयो। अनि जब उहाँले विवाह गर्दाखेरि चाहिँ म टोटल्ली ब्रोकन भएँ। एक्सपेक्टेसन थिएन, किनभने हुन्छ नि अब त्यस्तै हुन्छ लाइफमा परिस्थिति। त्यो विवाह पनि साधारण नर्मल मान्छेले भने जस्तो भएन, एकदम दुःख र कष्ट परिस्थिति एकदम डिफ्रेन्ट अवस्थामा भएर नै भएको थियो। अनि तर जे होस्, जे भए तापनि मेरो एउटा असल एउटा भाइ भयो है। अनि त्यो भाइ चाहिँ एकदम ज्ञानी छ, एकदम धेरै प्रेम गर्छन्। अहिले ऊ मभन्दा पनि ठुलो छ। त्यसरी नै मेरो भाइ जन्मिँदाखेरि चाहिँ मेरो मम्मीले अर्कोसँग विवाह गर्दा चाहिँ म एक्लो भएको कारणले गर्दा म चर्चमा गएँ। अनि मलाई थाहा छ, 2008मा म चर्च जाँदाखेरि चाहिँ मैले फेरि प्रभुसँगको सम्बन्ध गाँस्न पाएँ। अनि त्यतिखेर मलाई अझै पनि थाहा छ, पास्टर विनय भण्डारीले वचन बोल्नु भएको थियो जवान सङ्गतिमा। मैले फर्स्ट टाइम त्यो जवान सङ्गति थियो। अनि पास्टर विनय भण्डारीले चाहिँ गड लभ्स भन्ने एउटा टपिकमा वचन बोल्नुभएको थियो। त्यतिखेर म एकदम धेरै भकानिएको थिएँ। मेरो कपाल टमबोय खालको थियो, एकदम छोटो थियो, केटाको जस्तो हल्का लुगा लाउँथेँ, लाइक हाफ प्यान्टहरू होइन, चप्पल लाएर गएको थिएँ। अनि तर त्यस्तो अवस्थामा पनि, मेरो ब्रोकन अवस्थामा पनि मैले त्यतिखेर चाहिँ प्रभुलाई चिन्नु पाएँ फेरि पनि मेरो जीवनमा। अनि त्यस्तै गरेर मैले प्रभुलाई चिनेपछि चाहिँ मेरो त्यहाँदेखि चाहिँ यात्रा सुरु भयो। मलाई थाहा थिएन कसरी प्रार्थना गर्नुपर्छ, कसरी बाइबल पढ्नुपर्छ। तर म अहिले पनि भन्छु तपाईँलाई, म अहिले त्यति धेरै बाइबल पढ्दिनँ होला, तर त्यतिखेरको समय मैले त्यति धेरै बाइबल पढ्थेँ दियो बालेर। क्याम्पमा त्यस्तै त हो नि होइन सबैले। मैले चाहिँ दियो बालेर चाहिँ मैले बाइबलहरू पढ्ने गर्थेँ। अनि त्यसरी पढेर प्रभुलाई प्रेम गर्न मैले सिकेँ। चर्च रेगुलर गएँ। त्यहाँदेखि आउटरिच।
मान्छेले पनि उर्मिला।
हजुर।
यहाँनिर मैले भेस्ट सिलाएको भए।
मम्मी एकछिन, सरी सरी, मेरो मम्मी आउनुभएको छ। अनि त्यहाँदेखि चाहिँ यो कसरी पुस गर्ने त्यो पनि थाहा भएन। अनि त्यहाँदेखि चाहिँ अनि त्यस्तो अवस्था भयो। त्यस्तै हुँदै गएपछि चाहिँ अनि त्यहाँदेखि मैले फेरि प्रेम गर्न सिकेँ प्रभुलाई। अनि त्यहाँदेखि चाहिँ म 11 वर्षको जीवनमा चाहिँ मैले मेरो आफ्नो जीवनलाई समर्पण गरेँ प्रभुमा है। मैले मेरो जीवन चाहिँ मैले प्रभुलाई दिएँ। मैले भनेँ त्यतिखेर, प्रभु, म जस्तो सुकै अवस्थामा पनि, जस्तो सुकै परिस्थितिलाई प्रेम गर्न सकौँ भनेर मैले भनेँ। अनि बिस्तारै त्यसरी नै गर्दा गर्दै गर्दा गर्दै त्यतिखेरको समयमा आज परमेश्वरले चाहिँ मेरो जीवनमा असल व्यक्तिहरू दिनुभयो। जस्तै मेरो युथ पास्टर हुनुहुन्थ्यो त्यतिखेरको समयमा पास्टर विनय भण्डारी, अर्को चाहिँ पास्टर हुनुहुन्थ्यो विनय पुष्प दादा, अनि लगायत थुप्रैजना हुनुहुन्थ्यो।
दुईजनाको माया गर्दा गर्दै त्यस्तो भयो भनौँ।
अनि उहाँहरूले चाहिँ मलाई एकदम धेरै मलाई चाहिनुपर्ने आत्मिक दौडमा चाहिनुपर्ने हौसलाहरू चाहिँ उहाँहरूले मलाई दिनुभयो। अनि आज म यहाँनिर छु। अनि त्यसरी नै सानो सानो मौकाहरूमा पनि, के अरे, अहिलेको दिनहरूमा सम्झिँदाखेरि चाहिँ चर्चमा, हाम्रो होसना चर्चमा चाहिँ, म होसना चर्च जान्थेँ है। होसना चर्चमा चाहिँ एउटा चप्पल मिलाउने काम दिँदाखेरि पनि गर्व लागेर आउँथ्यो, वाउ मेरो टर्न आयो भन्ने खालको महसुसहरू हुन्थ्यो। अनि त्यसरी नै म प्रभुमा बढ्ने मौकाहरू पाएँ। अनि त्यसरी नै बढ्दा बढ्दै एकचोटि 2009 हो कि 2010मा चाहिँ, I think 9 हो कि 10मा हामी चाहिँ सिलगढी जाने मौका पायौँ। अनि सिलगढी जाने मौका पाउँदाखेरि चाहिँ युथ रिट्रिट थियो। अनि युथ रिट्रिटमा जाने मौका पाउँदाखेरि चाहिँ हामीले त्यहाँनिर चाहिँ आज मैले चाहिँ त्यहाँनिर चाहिँ आज धेरै, I am so sorry, मेरो कुकुर साह्रै नै करायो। मम्मी डल्लो। मेरो एउटा कुकुर पनि छ, मैले भर्खर पालेको, सरी। अनि त्यहाँदेखि चाहिँ हामी सिलगढी जाने मौका पायौँ। अनि सिलगढी जाने मौका पाउँदाखेरि चाहिँ त्यहाँनिर थुप्रैजना जवानहरू, मिसनरीहरू आउनु भएको थियो है। अनि त्यहाँनिर कति कुराहरू हामीले सिक्यौँ।
तर मैले त्यहाँनिर चाहिँ एउटा कुरा मैले प्रभुलाई कमिटमेन्ट गरेको कुरा मलाई थाहा छ। मैले भने, प्रभु, मलाई थाहा थिएन अमेरिका पनि कहाँ छ, के छ, कस्तो छ। अमेरिका जाने हल्ला थियो रहेछ, तर त्यो पनि मलाई थाहा थिएन, म अलिक सानै भएको कारणले गर्दाखेरि चाहिँ। तर त्यतिखेरको अवस्थामा मैले एउटा कुरा कमिटमेन्ट गरेँ त्यतिखेर, प्रभु, यदि तपाईँको इच्छा छ भने चाहिँ आज यी व्यक्तिहरू जस्तै मलाई पनि मिसनरी बनाउनुहोस्, यी व्यक्तिहरू जसरी नै म पनि बाइबल कलेज पढ्न जान चाहन्छु भनेर मैले त्यति मात्रै कमिटमेन्ट गरेको थिएँ। अनि मेरो हृदयमा त्यो मैले बिउ मात्रै छरेको थिएँ, डिजायर मेरो बिउ छरेको थिएँ। Rocky, you wanna come here? I'm sorry, मेरो कुकुर। अनि मैले त्यतिखेर चाहिँ मैले त्यो एउटा डिजायर गरेँ। अनि मैले त्यो चाहिँ एउटा मेरो बिउ थियो है मेरो जीवनमा चाहिँ। अनि त्यो चाहिँ एउटा मेरो जीवनमा मैले बिउ छरेको थिएँ, तर मलाई थाहा थिएन कि मेरो जीवनमा त्यसरी फुलफिल हुन्छ भनेर। त्यसरी मम्मी बाहिर लगिदिनु नि प्लिज यसलाई चाहिँ।
बाहिर होइन, यहाँ अल्झाइदिइराख्नु डोरी। यहाँ एकछिनमा पुई पुई गर्छ पोलाएर।
अनि त्यहाँदेखि चाहिँ त्यसरी मैले मौका पाएँ। अनि
Shut up, you! Why you touching you?
sorry Sorry, मेरो कुकुर साह्रै करायो, के अरे भयो मम्मी।
Hey, Rodana?
अनि त्यहाँदेखि चाहिँ सबैलाई स्वागत गर्छु। Thank you for joining with me. अनि त्यहाँदेखि चाहिँ मैले त्यो सिलगढीमा गएको टाइममा चाहिँ मैले आफूलाई कमिटमेन्ट गरेको थिएँ, तर मलाई थाहा थिएन कि परमेश्वरले मेरो जीवनमा फुलफिल गर्नुहुन्छ भनेर। त्यतिखेर मेरो हृदयमा चाहिँ डिजायर थियो। अनि जब म चाहिँ बढ्दै बढ्दै के अरे त्यहाँदेखि चाहिँ हामी टिमाई क्याम्पमा बस्यौँ। टिमाई क्याम्पमा बस्दा पनि धेरै स्ट्रगल हामीले गऱ्यौँ। अनि कति धेरै स्ट्रगल गऱ्यौँ भन्ने त मलाई मात्रै थाहा छ। I still मेरो कानमा नि स्टिल गुन्जिन्छ कि मान्छेहरूले मेरो आमा चाहिँ बाउलीको छोरी आयो भन्थे क्या। I try not to be emotional, मैले यो भन्नु मलाई मन थिएन, तर पनि मलाई भन्नु आइरहेको छ है। अनि मान्छेहरूले चाहिँ त्यस्तो भन्ने गर्थे है हाम्रो मम्मीलाई। अनि लाइक त्यति मात्र होइन, तपाईँहरूलाई थाहा छ के अरे जब म चर्च जान थालेँ नि, तपाईँलाई थाहा छ नि त्यतिखेरको समयमा क्याम्पमा के हुन्थ्यो भन्दाखेरि चाहिँ चर्च जाने मान्छेहरू चाहिँ बिग्रियो भन्थे क्या। अनि मैले जब तपाईँ साँच्चै प्रभुलाई प्रेम गरेर चर्च जानु थाल्नुहुन्छ नि, तपाईँ कुनै कुराले पनि रोकिँदैन तपाईँलाई। अनि जब म चर्च जान्थेँ मान्छेहरूले मलाई के भन्थे, यो बिग्री भन्थे क्या। अनि हाम्रो सन्तान मध्येमा, हाम्रो फ्यामिली मध्येमा चाहिँ फर्स्ट विश्वासी हुने चाहिँ मै हो। हाम्रो फ्यामिलीमा चाहिँ सबैभन्दा फर्स्ट विश्वासी हुने चाहिँ मै हो। अनि फर्स्ट विश्वासी हुने चाहिँ म हो। अनि मैले चाहिँ चेन प्रेयर के हो त्यो पनि मलाई थाहा थिएन। अनि राति चेन फास्टिङ के हो त्यो पनि मलाई थाहा थिएन। तर बिस्तारै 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 सिक्दै गएँ। म धेरै नै रुन्थेँ, मैले केही पनि जान्दिनँ थिएँ। तर मैले त्यस्तो अवस्थामा पनि परमेश्वरलाई चाहिँ भरोसा गर्नु कहिले पनि छोडिनँ। मान्छेहरूले भन्थे अब यो चर्च गरेर बिग्रियो कि, लाइक इभन मेरै मामाले पनि मलाई भन्नुहुन्थ्यो। अनि मेरै के कतिजना मान्छेहरूले मलाई भन्नुहुन्थ्यो, कति खेप मलाई कस्तो डर पनि लाग्थ्यो कि के अरे अब मामाहरूले टिका लाउनु बोलाउनुहुन्थ्यो, के के कुराहरू गर्नुहुन्थ्यो, अनि मैले ढाँट्नु पर्थ्यो। अनि कोही बेला मैले टिकाहरू लाएर नलाइकन हिँड्थेँ पनि, किनभने विश्वासीहरूले पनि त्यस्तै कुरा गर्ने क्रिटिसाइज गर्थे होइन। कोही बेला यसले यस्तो गर्यो उस्तो गर्यो होइन, जजमेन्टल हामी सबैको जीवनमा हुन्छ होइन। अनि त्यस्तो हुन्थ्यो। तर त्यस्तो अवस्था हुँदा पनि मैले प्रभुलाई चाहिँ कहिले पनि त्यागिनँ। मलाई किनभने मलाई थाहा थियो कि साँचो प्रेम चाहिँ उहाँले मात्रै गर्न सक्नुहुन्छ अनि उहाँले मात्रै मलाई दिन सक्नुहुन्छ भनेर। मैले आमाको माया, बाबाको प्रेम, अनि मैले फ्यामिली, मेरो साँच्चै आफ्नोहरू चाहिँ मैले चर्चमा गएर नै पाएँ जस्तो मलाई महसुसहरू हुन्थ्यो है। अनि त्यसरी नै मैले बढ्दै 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 मैले परमेश्वरमा कमिटमेन्ट गर्दै, प्रभु म यस्तो जीवन जिउन चाहन्छु, म यस्तो गर्नु चाहन्छु भन्दै मेरो जीवनलाई चाहिँ मैले अघि बढाएँ। अनि परमेश्वरलाई साँच्ची नै परमेश्वरले चाहिँ हरेक अवस्थामा हरेक खाँचोमा पनि उहाँले मलाई डोर्याउनु भयो। जसरी नै भजन सङ्ग्रह 23 को वचनले भनेको छ है, आज परमप्रभु मेरो असल गोठालो हुनुहुन्छ। अनि साँच्ची नै आज आइजायाको पुस्तक 29, यशायाको पुस्तक 29 को 10-11ले भने चाहिँ आज साँच्ची नै परमेश्वरको महान योजना चाहिँ मेरो जीवनमा पुरा गर्नुभयो। जुन योजना चाहिँ आज परमेश्वरले मलाई, जुन योजना चाहिँ आज मैले बनाएको होइन तर उहाँले बनाउनु भएको योजना चाहिँ आज मेरो जीवनमा भयो। त्यस्तै गरेर अमेरिका आउनको लागि असम्भव थियो मेरो लागि विशेष गरी, किनभने चाहिँ मेरो बाबा र मम्मीको लिगल डिभोर्सको पेपर थिएन पहिलो कुरा। दोस्रो कुरा मेरो मम्मी अर्कोसँग विवाह गर्नुभएको थियो। तेस्रो कुरा अब म अन्डर एज, म कसैसँग जानु पनि पाउँदिनँ थिएँ। यति धेरै प्रार्थना गऱ्यौँ हामीले, यति धेरै प्रार्थना गऱ्यौँ। अनि प्रार्थना गरेको, त्यो प्रार्थना मात्रै, मलाई चाहिँ परमेश्वरको इच्छा चाहिँ यो थियो रहेछ। तर मैले चाहिँ के गर्थेँ भन्दाखेरि चाहिँ, मैले मेरो बाबासँग कनेक्टेड हुने मौका पाएँ 2013 कि 14मा चाहिँ मैले मेरो बाबालाई जन्मेदेखि फर्स्ट टाइम 11 वर्षको हुँदाखेरि देखेको। Can you imagine? Even मलाई म बराइलीको छोरी भनेर पनि थाहा थिएन। अनि मलाई म बराइलीको छोरी भन्नु पनि मलाई लाज लाग्थ्यो, किनभने जन्मेदेखि बाबुै देखेको थिइनँ मैले, होइन। अनि त्यहाँदेखि चाहिँ म 11 वर्षको हुँदा मैले फर्स्ट टाइम बाबालाई देखेको थिएँ। अनि सेकेन्ड टाइम चाहिँ मैले मेरो बाबालाई फर्स्ट टाइम देख्दा मैले बाबाको माया पाइनँ, मैले वास्ता नि गरिनँ। तर सेकेन्ड टाइम चाहिँ मैले डिजायर गरेँ, प्रभु मलाई पनि तपाईँले मेरो शारीरिक बाबासँग भेट्ने मौका दिनुहोस् भनेर जब मैले प्रार्थना गरेँ, फेरि 2013मा भेट्ने मौका पाएँ। अनि 2013मा भेट्ने मौका पाएपछि चाहिँ फेरि पनि उहाँसँग धेरै समय भेट्न पाइनँ। अनि त्यस्तै गरेर मलाई थाहा थियो मेरो बाबा धनी हुनुहुन्छ, घर जग्गा जमिन गाडी भएको व्यक्ति। अनि मलाई अमेरिका आउनु मन थिएन, किनभने मलाई एउटा परिवारको खाँचो थियो, एउटा बाबा र आमाको, मेरो एउटा दाजुभाइ दिदीबहिनीको मायाको खाँचो थियो र त्यो कुरा कहिले पनि मेरो जीवनमा पुरा हुन सकेन। अनि तर बिस्तारै हुँदै हुँदै गएपछि, बिस्तारै बिस्तारै गएपछि चाहिँ मैले फेरि मेरो बाबालाई भेट्ने मौका पाएँ। मैले बाबालाई सोधेँ, बाबा म अमेरिका जाउँ कि नजाउँ? मलाई सोचेको थिएँ मेरो बाबाले मलाई बस भन्छ भनेर, तर मेरो बाबाले भन्नु भएन, उहाँले जा भन्नुभयो। अनि मलाई दुःख लाग्यो, तर पनि मैले आएर प्रोसेस गरेँ। अनि असम्भव थियो अमेरिका आउनु, धेरैवटा समस्याहरू, डिभोर्सको केस, 7 चोटि मात्रै आइओएमले चाहिँ मेरो छिमेकीहरूलाई यो यसको मेरो लाइफ हिस्ट्रीको लागि चाहिँ टेस्ट गरेको, कुनि के भन्दो रहेछ त्यस्तोलाई। 7 जना छिमेकीहरूलाई चाहिँ उनीहरूले सिक्रेटली, हामीले पनि थाहा नभइकन लगेर विटनेसहरू गरेर अनि मात्रै हामी अमेरिका आउनु पाएको त्यतिखेरको टाइममा। अनि अमेरिका आएपछि चाहिँ, अमेरिका आउने क्रममा पनि हाम्रो सबैको जस्तो सजिलो जीवन थिएन। अमेरिका आएँ, कति 16 वर्षको थिएँ, लगभग 16-17 लाग्न आँटेको थिएँ। अमेरिका आएँ, it was a great opportunity होइन, हामी सबैलाई, सबैको लागि ग्रेट अपर्च्युनिटी थियो। पढ्नु मन थियो, पढ्नु थालेँ, पढ्नु चाहेँ, तर पढ्दाखेरि एभ्रिडे च्यालेन्जेस हुन्थ्यो, किनभने आएको 3 महिनादेखि लिएर 4 महिना त हामीलाई हेऱ्यो संस्थाले, तर त्यहाँदेखि उता चाहिँ मम्मी कमाउनु सक्नुहुन्न, मम्मीको भत्ता पनि उठेन। फर्स्ट कुरा अब हेर्नुहोस् है, फर्स्ट कुरा मम्मीको भत्ता उठेन। अन्त सेकेन्ड कुरा चाहिँ हजुरआमा चाहिँ हाम्रो नाममा थियो, तर हजुरआमालाई चाहिँ अङ्कलको नाममा लानुभयो, किनभने अङ्कलले भत्ता लानुको लागि होइन। अनि तर उहाँले हामीलाई एक दुई खेप सपोर्ट त गर्नुभयो, तर एक दुई खेप सपोर्ट गरेपछि चाहिँ फेरि पनि गाह्रो भयो हामीलाई म्यानेज गर्नु। अनि लगभग 7 महिनाको पछि चाहिँ बल्ल बल्ल मम्मीको भत्ता उठ्यो, मेडिकल डकुमेन्टहरू सबै देखाएर, सबै प्रुफहरू गरेर भत्ता उठ्यो। अनि जस्ट इमेजिन गर्नुहोस्, त्यतिखेरको समयमा भत्ता पनि 700 रुपियाँ मात्रै दिन्थ्यो, 702 रुपियाँ दिन्थ्यो। 702 रुपियाँले फुल मन्थ हामीले पुऱ्याउनु पर्थ्यो अमेरिकामा। भने जस्तो अमेरिका त आयौँ, तर अमेरिका आएर कहिले पनि अमेरिकन लाइफ जिउनु पाएन क्या। भने जस्तो लाउनु, खानु, जानु कहीँ पनि पाएन, किनभने परिवारको दुःख भयो फर्स्ट कुरा, दोस्रो कुरा कमाउने थिएन, तेस्रो कुरा मलाई सपोर्ट गर्ने मान्छे थिएन। चर्च जान्थेँ, चर्च is really good, तर चर्चलाई म कहिले पनि सबै बर्डन दिनु सक्दिनँ थिएँ। अनि अब मम्मीलाई हेऱ्यो, दिन प्रतिदिन मम्मीको अवस्था झन् नाजुक भएर जान्छ गयो, किनभने डिप्रेसनको अवस्थालाई अब धेरै हुन्थ्यो होइन। अनि एक दिन दुई दिन, एक दिन दुई दिन गर्दा गर्दै थाहा छ तपाईँलाई अमेरिका आएको 6 महिनामा हाम्रो परिवारमा के घटना घट्यो? अमेरिका आएको 6 महिनामा चाहिँ के घटना घट्यो भन्दाखेरि चाहिँ म स्कुल जान्थेँ अनि मेरो भाइ पनि स्कुल जान्थ्यो किन्डरगार्डनमा। अनि मेरो मम्मीले चाहिँ भाइलाई स्कुल पुऱ्याउनु लगेको भन्नुहुन्थ्यो। स्कुल चाहिँ नजिकै थियो, हिँडेर जाने ठाउँ थियो, अनि हामी हिँडेर जाने गर्थ्यौँ। हिँडेर जाने गर्दाखेरि चाहिँ मेरो स्कुल चाहिँ यताबाट जानु पर्थ्यो नि, मेरो भाइको स्कुल चाहिँ यताबाट जानु पर्थ्यो। अनि मम्मीले चाहिँ भाइलाई स्कुल लगेको भनेर चाहिँ लानु हुँदैन थियो रहेछ, तर फर्काएर ल्याएर चाहिँ क्लोजेटमा लुकाउनु हुन्थेछ। हेर्नुहोस् है, कतिखेप भएछ त्यो घटना, स्कुलले खोजेछ। त्यस्तो हुँदा हुँदै हुँदा हुँदै 7 टाइम म होइन, होइन, 14 टाइम हुँदा पनि हामीले रेस्पोन्ड गर्नु नसकेको कारणले गर्दाखेरि चाहिँ मेरो भाइलाई स्कुलबाट नै के अरे सरकारले लग्यो। मलाई पनि लिनु आएको थियो, तर मलाई लिनु आउँदाखेरि चाहिँ लाइक मैले त क्या नर्मल लाइक हुन्छ नि, अब नर्मल भन्दै क्या, के अरे, अब म राम्रै छु, मेरो मम्मी ठिकै हुनुहुन्छ, राम्रै हुनुहुन्छ मैले भने। तर मेरो भाइलाई चाहिँ उनीहरूले स्कुलमा वेट गरिरहेको रहेछ क्या, कहिले यो केटा स्कुलबाट स्कुल आउँछ नि, यसलाई क्याप्चर गरेर चाहिँ के भन्छ उसलाई लिएर गएर चाहिँ नि उनीहरूको त्यो लिगल प्रोसेस गर्नुको लागि चाहिँ। किनभने हामी अमेरिकामा चाहिँ के भने अब नानीहरू स्कुल जानुपर्छ भन्ने जोड दिन्छ नि त, होइन? अनि मेरो मम्मीलाई चाहिँ त्यो नयाँ ठाउँ, सबै कुरा नयाँ भएको कारणले गर्दा, त्यो सोच विचारहरू त्यस्तो भएको कारणले गर्दा मम्मीले चाहिँ भाइलाई स्कुलै जानु दिनु भएन क्या। अनि त्यहाँदेखि दिन प्रतिदिन घटनाहरू मेरो परिवारमा घट्दै गयो। फाइनेन्सियल ड्राई, फाइनेन्सियल हुँदैन थियो। अनि दोस्रो कुरा, एक दिन अचानक स्कुल गएको टाइममा मलाई पनि लिनु आएको थियो, तर मलाई लानु पाएन, होइन? अनि मेरो भाइलाई चाहिँ स्कुलबाट नै के भन्छ भने त्यसलाई चाहिँ चाइल्ड सपोर्ट होइन, होइन, DFCS के भन्छ जर्जियामा चाहिँ, तर प्रत्येक स्टेटमा डिफ्रेन्ट रुल्स होला, तर चाइल्ड केयर समथिङ चाइल्डको बारेमा लगेछ। अनि त्यसरी मेरो भाइलाई लाँदाखेरि चाहिँ घरमा आउँछ थाहा छैन, थाहा छैन, भरे त कोर्ट लाइक पेपरहरू आयो। अनि इमेजिन त्यही दिन मम्मीलाई चाहिँ, मेरो मम्मीलाई चाहिँ मेन्टल इलनेस साह्रो परेर चाहिँ मम्मीलाई पनि 911 बोलाएर लानु पर्यो। मम्मी हस्पिटलमा लगभग 15 दिनसम्म, भाइ कोर्टमा, एन्ड I'm hopeless. अनि त्यतिखेरको अवस्थामा यति धेरै दुःख गर्नु पर्यो। एउटा म यत्रो केटी, 17-18 वर्षको केटीले चाहिँ के गर्नु त्यतिखेर? केही अहिलेको जतिको सोच्नु थियो भने त के के गर्थ्यो होला, तर केही पनि गर्नु सकिनँ। अनि तर कोर्टमा ट्रायल गर्दा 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 मेरो अङ्कलले हामीलाई साथ धेरै दिनुभयो, मेरो कान्छा मामाले। अनि त्यहाँदेखि चर्चहरूले पनि सपोर्ट गरिदिनु भयो धेरै थोरै मात्रामा, फाइनेन्सियल नभए पनि उहाँहरू सधैँ हाम्रो साथमा रहिदिनु भयो। अनि त्यसरी नै गर्दा गर्दै, त्यसरी नै गर्दा गर्दै, त्यसरी नै गर्दा गर्दै लगभग 6 महिना कि 7 महिनामा साइनहरू गरेर यसको मेरो भाइलाई चाहिँ केही भएछ भने म जिम्मेवार हुन्छु भनेर म र मेरो अङ्कल भएर मेरो भाइलाई फेरि घरमा ल्यायौँ। अनि मम्मी पनि अलिकति बेटर भएर घरमा ल्याउनु भयो। अनि त्यस्तै अर्को कत्रो कत्रो ट्राजेडीहरू आयो। अब भन्नु सकिँदैन कतिवटा कुराहरू, होइन, यस्तो पब्लिक मिडियामा। तर यति धेरै स्ट्रगल भयो कि मैले यस्तो स्ट्रगल कसैले पनि गर्नु नपरोस् जस्तो लाग्छ क्या। अनि मलाई एउटा एउटा कुरा चाहिँ दुःख लागेर केमा आउँछ भन्दाखेरि चाहिँ हाम्रै भुटनिस रिफ्युजीहरू पनि कस्तो हुन्छ तपाईँलाई थाहा छ? जसको घरमा छोरा मान्छे छैन नि, जो छोरी मान्छेलाई चाहिँ पैसाको खाँचो छ, दुःख छ भन्छ नि, त्यस्तैहरूको जीवनबाट चाहिँ एडभान्टेज टेक गर्नु पनि खोज्छ क्या। अनि त्यहाँदेखि लगभग 6-7, के भन्छ, 1 वर्षको बादमा चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ स्कुलबाट बिहान स्कुल जान्थेँ, बिहान उठेर भाइलाई स्कुल पुऱ्याउँथेँ, अनि स्कुलबाट आउँथेँ। अनि स्कुलबाट आएर चाहिँ म 4 बजी काममा जान्थेँ, अनि कामबाट आएर चाहिँ 11 बजी आउँथेँ, अनि होमवर्कहरू गर्थेँ। अनि बिहान चाहिँ भाइलाई फर्स्ट स्कुल पुऱ्याएर म स्कुल जान्थेँ, अनि घरमा आउँथेँ। त्यस्तै गरेर धेरै धेरै दुःखहरू गऱ्यौँ। अनि दुःखहरू गर्दै गर्दै तर एउटा कुरा मैले चाहिँ, म त्यति सानो हुँदा पनि मैले दसौँज भन्ने कुरा चाहिँ दिनु जानेको थिएँ। एउटा कुरा चाहिँ मैले त्यो सिकेको थिएँ, जस्तो सुकै अवस्था परिस्थितिमा पनि। अनि मैले दसौँज दिएँ। मलाई अझै पनि I can proudly say that आज म 24 इयर्सको भएँ, म ओहायोमा बस्छु, मैले खासै मान्छेलाई बाँकी आजसम्म माग्नु परेको छैन। म एक्लै कमाउँछु। त्यतिखेरसम्म, त्यतिखेरको टाइममा नकमाउँदा पनि परमेश्वरले अचम्म तरिकाले हामीलाई खाँचो के अरे भन्छ, मेरो खाँचोहरूलाई पुरा गर्नुहुन्थ्यो। दुःख त्यो हुन्थ्यो, तर म स्टिल छक्क लाग्छ क्या हौ। मैले एक दिन चर्चलाई दुःख पऱ्यो भनेर 1 रुपियाँ मागिनँ। उल्टा मैले साथीभाइहरूलाई खुवाउँथेँ, उल्टा जवानहरूलाई हाम्रो घरमा भेला गरेर बरु उनीहरूलाई खुवाउँथेँ, सङ्गति गर्थेँ। परमेश्वरले चाहिँ त्यसरी हाम्रो जीवनमा कामहरू गर्नुहुन्छ। अनि त्यहाँदेखि बिस्तारै बिस्तारै फेरि बढ्दै आएँ। अनि लगभग अभियसली I'm teenager, होइन, टिनेजरको यो जसलाई पनि घट्ने घटना हो। I don't shy, म यो कुरा मलाई भन्नु क्या हो, मलाई सरम लाग्दैन, किन this is a part of my testimony. अनि लगभग त्यस्तो गर्दा गर्दै 2013मा है, 2013मा I found a guy, एउटा मान्छेलाई भेटाएँ जो चाहिँ लाइक मेरै एजको थियो, मभन्दा 6 मन्थ जेठो थियो। He was like a youth leader, very nice, हुन्छ नि, प्रभुमा डुबेको, लाइक राम्रो मान्छे। अनि उसलाई मैले मेरो समस्याहरू भनेँ, किनभने because we were close friend, उसले मलाई ट्रस्ट गर्थ्यो, मैले पनि उसलाई ट्रस्ट गर्थेँ। अनि त्यो भएको कारणले गर्दा हामी गुड फ्रेन्ड थियौँ। अनि भरे। अनि त्यहाँदेखि उसले भन्यो, I will like हुन्छ नि, अब तिमीलाई म साथ दिन्छु, we gonna be struggle together, जस्तो के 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 भनेर। अनि त्यहाँदेखि we love each others अनि I fell in love with the guy। अनि मैले माया पाउँदाखेरि, त्यतिखेर मैले माया पाउँदा चाहिँ मैले के सोचेँ भन्दाखेरि चाहिँ, वा, परमेश्वरले मेरो जीवनमा साँच्ची नै एउटा असल व्यक्ति जीवन ल्याउनु भयो, जुन व्यक्तिको लागि चाहिँ मैले 11 वर्षदेखिको उमेरदेखि मैले प्रार्थना गरेको थिएँ। He is from God, he is like my dream boy भन्ने खालको टाइपको सोचहरू, विचारहरू आउँछ। अनि मैले यो किन त्यत्तिकै भनेको होइन, यदि तपाईँ जवान हुनुहुन्छ भने तपाईँको जीवनमा पनि यो कुराहरू घटेको हुनसक्छ। अनि तपाईँले अन्तिमसम्म बसेर हेर्नुहोस्। यसको बारेमा म तपाईँलाई भन्न चाहन्छु, anyone can feel that। अनि मैले पनि त्यो फिल गरेँ, तर वास्तवमा उसले चाहिँ के गरेको रहेछ भन्दाखेरि चाहिँ, मैले चाहिँ दुःख पाएको छु, म समस्यामा भएर गएको छु, अनि मलाई चाहिँ केही दिनको साथ दिनुको लागि मात्रै उसले चाहिँ मलाई प्रेम गरेको अरे भनेर भनेछ। नभन्दै लगभग 3-4 मन्थमा लाइक we breakup, होइन। अनि त्यहाँदेखि चाहिँ मैले मेरो दिमागमा मलाई के सोच आयो भन्दाखेरि चाहिँ, लाइक हुन्छ नि, my mom was broken, मेरो बाबाले छोड्नुभयो, डिभोर्स गर्नुभयो। अनि क्रिस्चियन भएर मण्डलीमा चर्चमा आएर पनि एउटा क्रिस्चियन केटाले पनि यस्तो गर्दो रहेछ भन्ने खालको त्यो सोच विचारहरू आयो मेरो जीवनमा। It was very hard, किनभने मैले सर्ट पिरियड टाइममा एउटा बिब्लिकली वेले I accept him हुन्छ नि, I had a dream हुन्छ नि, अब एउटा सपना बोकेको थिएँ। अनि 3 मन्थमा त्यस्तो हुँदाखेरि I was again go through, like went through a lot हुन्छ नि, मेन्टली लाइक हुन्छ नि डिस्ट्र्याक्ट। अनि मैले म स्मार्ट छु भनेको होइन, म 9 ग्रेड पढेँ, 10 ग्रेड पढेँ, तर मैले 11 ग्रेड चाहिँ मैले स्किप गरेर 12 ग्रेड मैले हाई स्कुल 3 इयर्स मात्रै पढेको, किनभने क्रेडिट राम्रो भएर ग्रेडहरू राम्रो भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यसरी पढेँ। अनि त्यसरी पढेको अवस्थामा चाहिँ मैले त्यो लाइक हुन्छ नि, त्यो केटासँग ब्रेकअप भएको टाइममा चाहिँ मैले स्कुलहरू क्या, I was very good at math, म म्याथमा एकदम राम्रो मान्छे, तर मैले म्याथ पनि बिगारेँ है। अनि त्यस्तो भयो। अनि त्यतिदेखि चाहिँ मेरो जीवनमा कतिवटा आशाहरू चाहिँ निराश भयो। तर त्यस्तो अवस्थामा पनि फेरि परमेश्वरले मलाई लडेको ठाउँबाट उठाउनु भयो, किनभने के भनेको छ बाइबलले, के अरे, तिमीहरू चाहिँ विश्राम, म कहाँ बोझ र थाकिएकाहरू, म चाहिँ आज तिमीहरूलाई विश्राम दिनेछु। आज विश्राम चाहिँ येशू हुनुहुन्छ हाम्रो जीवनमा। अनि साँच्ची नै अनि मैले चाहिँ फेरि पनि प्रभुलाई भने, प्रभु मैले सायद तपाईँलाई पहिलो प्रेम गर्नु पर्थ्यो, मैले जानिनँ होला, मलाई क्षमा गरिदिनुहोस्। आज जस्तो सुकै व्यक्तिहरूले मेरो जीवनबाट अथवा मेरो आफन्तहरूबाट जो मैले आफ्नो सोचेकोबाट मलाई फाइदा लिए तापनि, तर तपाईँले मेरोबाट फाइदा कहिले पनि लिनुहुन्न, मेरो जीवन चाहिँ तपाईँलाई दिन्छु भनेर मैले फेरि प्रभुलाई मेरो जीवनलाई डेडिकेट गरेँ। अनि मलाई I still remember 2016मा अचम्म रीतिले प्रभुले काम गर्नुभयो। 2015मा म हाई स्कुलमा हुँदाखेरि मैले एउटा प्रेयर सेन्टर स्कुलमा झिकेँ। अनि मैले लगभग 7देखि लगेर 15जना जवानहरूलाई स्कुलभित्र नै प्रेयर प्रार्थनामा डोर्याउन थालेँ। जवान सङ्गति, different language, different cultures, different आएको मान्छेहरूसँग जवान सङ्गति गर्नु पाएँ। त्यहाँ चाहिँ मेरो टिचरले मलाई सपोर्ट गरिदिनु भयो। त्यसरी नै फेरि म गर्दा गर्दै मैले हाई स्कुल सक्ने बेला त 2016मा परमेश्वरले फेरि ढोका खोल्नुभयो। म चाहिँ क्यान्टुकीमा अमेरिकनहरूको बिचमा एबभ लाइक थाउजन्डहरूको बिचमा मेरो टेस्टमनी सेयर गर्ने मौका पाएँ। अनि प्रभुले त्यहाँ पनि अचम्म रीतिले काम गर्नुभयो। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने जे कुरा उहाँले प्रतिज्ञा गर्नुहुन्छ नि हाम्रो जीवनमा, त्यो कुरा चाहिँ साँच्ची नै पुरा गर्नुहुन्छ। सायद हामीले के अरे हामीले बुझ्दैनौँ क्या हो, जसरी सामुएलले परमेश्वरको आवाजलाई धेरै पटक बुझ्नु सकेको छैन क्या हो त। इभन सेमसनले उसले पाप बारम्बार गरेको छ, अनि उसले प्रभुको बारेमा थाहा थियो, तर पनि उसले राम्रो साथले परमेश्वरलाई आज्ञा पालन गरेन। इभन अयुबको जीवनमा हामीले हेरौँ भने चाहिँ, आज मैले अयुबको हिजो मात्र पढिरहेको थिएँ। अयुबमा चाहिँ के लेखिएको छ भन्दाखेरि चाहिँ, आज अयुब चाहिँ विश्वासयोग्य चेला थियो, अनि उसको जीवनमा चाहिँ परमेश्वरद्वारा नै परीक्षाहरू आएको थियो, धेरै नै परीक्षाहरू भयो। अनि त्यो परीक्षाहरूमा चाहिँ आज उसले परमेश्वरलाई why God भनेर सोधेको छ, किन, why, how, कसरी भन्ने क्वेसनहरू गरेको छ। अनि मैले पनि त्यसरी नै परमेश्वरलाई धेरै क्वेसनहरू गरेँ। It's hard हेर्नु त, जब तपाईँ नि स्पेसली हाम्रो समाजमा चाहिँ स्त्री हुनुहुन्छ अनि तपाईँ परमेश्वरमा डेडिकेट हुनुहुन्छ, तपाईँ बोल आउटमा तपाईँ अघि बढ्दै हुनुहुन्छ भने नि, it's very low chance to put out what you have। तपाईँसँग जे कुरा छ नि त्यो चाहिँ लो चान्स हुन्छ क्या तपाईँ बाँड्नुको लागि। किनभने बाइबलले के भन्छ नि, जब तिमी छर्छौ अनि मात्रै कटनी गर्न सक्छौ क्या।
तर हामीलाई चाहिँ तपाईँ अलिकति छर्न खोज्नुहोस् त, मानिसहरूले त्यो मौकाहरू दिँदैन। अनि त्यस्तो स्ट्रगलहरूबाट पनि म भएर गएँ, तर परमेश्वरलाई म धन्यवाद दिन्छु। 2016मा मैले दुःख सुख गरेर मैले हाई स्कुल पनि ग्रेजुएट गर्ने मौका पाएँ। मेरो धेरै लामो स्टोरी छ, मैले धेरै दुःख गरेको छु, तर त्यसमा त म छोटो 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 गरेर म तपाईँलाई भन्नु गइरहेको छु है। अनि त्यहाँदेखि चाहिँ 2016मा मैले हाई स्कुल ग्रेजुएट गरेँ, जहाँ चाहिँ मैले 3 चोटि मात्रै मलाई काउन्सिलिङकोमा चाहिँ म हाई स्कुल ड्रप आउट गर्नु जान्छु, because मेरो घरमा दुःख छ, मेरो भाइलाई कमाएर खुवाउने मान्छे छैन, मेरो मम्मीलाई कमाएर खुवाउने मान्छे छैन भनेर 3 पटकसम्म मैले स्कुलमा ड्रप आउट गर्नु खोज्दाखेरि चाहिँ स्टेट काउन्सिलर आएर चाहिँ मलाई 3 पटक काउन्सिलिङ गरेर चाहिँ मैले हार्डवर्क गरेर हाई स्कुल ग्रेजुएट गरेँ। हाई स्कुल ग्रेजुएट गरेर पनि यस्तो दुःख परिस्थिति आयो, मेरो घर माथिको घरमा आगो लाग्दा हामीलाई घरबाट निकाल्यो। अनि घरबाट निकाल्दाखेरि हामी 2-3 महिना अर्का घरमा बसेर मैले पढेँ। अनि त्यसरी पढेर हाई स्कुल ग्रेजुएट गरेँ। हाई स्कुल ग्रेजुएट गर्दा नगर्दै एउटा परिवारसँग धेरै समस्या पऱ्यो। अनि त्यो घरमा, जुन घरमा हामीलाई साथ दिनुभएको थियो, त्यो घरको मान्छेले नै हामीलाई निकालेर पठाउनु भयो। अनि निकालेर खेदाउँदाखेरि चाहिँ त्यतिखेर कोही पनि थिएन हाम्रो साथ, तर परमेश्वरलाई धन्यवाद दिन्छु। मैले पैसाहरू चाहिँ जोगाएर राख्ने गर्थेँ। अनि थोरै पैसा मसँग थियो। अनि मैले हाम्रो चर्चको एल्डर बालाई सहायता मागेर म ओहायो सरेँ। Without any plan, without anything, I just move Ohio without any, like हुन्छ नि, एउटा कुरा पनि नजानिकन म ओहायो सरेँ। अनि जब म ओहायो सरेँ, it wasn't easy to settle my life here. केही पनि सजिलो थिएन यहाँनिर, के अरे, ओहायोमा मेरो जिन्दगी सुरुवात गर्नको लागि पनि। जब गरौँ न भन्दाखेरि जब मलाई अब लुती थिएँ, एकदम सानो छु अझै पनि, लाइक तपाईँहरूले मलाई मोटो देख्दै हुनुहुन्छ होला, तर लुती नै छु। अनि कस्तो खालको जब, लाइक हुन्छ नि, बुढाबुढी गर्ने कामहरू गर्ने ठाउँमा मैले जब स्टार्ट गरेँ। त्यहाँदेखि जब गरेर घर पाएँ, घर पाएर त्यहाँनिर बस्यौँ। घर पाएर म जहिले काम गर्ने गर्थेँ। अनि घर पाएर हामी घर बसेपछि चाहिँ फाइनली त्यो घरमा के भएछ भन्दाखेरि चाहिँ साङ्लेको दबाई भए पनि साङ्ले, नभए पनि साङ्ले, त्यो साङ्लेको दबाई चाहिँ त्यहाँ गर्नु आउँदो रहेछ। 3 टाइम्स हाम्रो घरमा नोटिस पठाएको रहेछ। मैले चाहिँ कहिले पनि देखिनँ, अनि मेरो मम्मीले मलाई कहिले पनि भन्नु भएन। तर लास्टको नोटिस चाहिँ के आएको थियो भन्दाखेरि चाहिँ 24 आवर्समा तैँले यो घर छोड्नुपर्छ भनेर आएको थियो। कामबाट आएर 2 बजी राति घरमा आएर त्यो लेटर पाउँदाखेरि त ड्याङ, म त अचम्मै परेँ, के पनि थिएन। अनेस्टली त्यो क्षण र त्यो मुमेन्ट चाहिँ कसैलाई पनि नआओस् भन्छु क्या म। किन भन्दाखेरि चाहिँ 24 आवर्स समय दिएर घरबाट निकाल्दाखेरि चाहिँ, I know यो कुराहरू भन्दाखेरि सरम हुन्छ, न कुनै कसैले साथ दिएन क्या हामीलाई, आफन्त मण्डली होस् चाहे कुनै पनि कुराहरूले हामीलाई सहायता दिएन। र मलाई मान्छेलाई पनि म होमलेस हुन आँटेँ भनेर भन्नु पनि सरम हुन्थ्यो क्या त्यतिखेरको समयमा। कसैलाई पनि भनिनँ अनि कसैलाई पनि थाहा छैन यो कुरा। अनि तर म परमेश्वरलाई धन्यवाद दिन्छु। के भयो भन्दाखेरि चाहिँ हाम्रो चर्चमा मार्था गुरुङ भन्ने आन्टी हुनुहुन्छ, मेरो मित्रताको साथी बिनु गुरुङको मम्मी हुनुहुन्छ। अनि आन्टीले चाहिँ के भन्नुभयो भने, तिमीहरूलाई म साथ दिन्छु भन्नुभयो। अनि आन्टीको घरमा हामी मुभ आउट भयौँ, आन्टीको घरमा हामीलाई राख्नुभयो। तर त्यतिखेर मेरो दिमागमा के आयो मलाई थाहा भएन। तर एक दिन हामी हस्पिटल जाँदै थियौँ, अनि भाइलाई स्कुल पढाउनु जाँदै थियौँ, पानी पर्दै थियो। मैले के सोचेँ भन्दाखेरि चाहिँ यस्तो दुःख संसारमा के गर्नु, आखिरमा म 3जना मात्रै छु यो अमेरिकामा, बरु मरिदिन्छु भनेर चाहिँ मैले मेरो मम्मीलाई र मेरो भाइलाई मलाई 100 स्पिड चाहिँ स्ट्रिटमा मैले ड्राइभ गरेको। I don't know how, तर हामी मरिन त्यो दिन। मम्मी कालिनु भयो, भाइ कालियो, नो लाइक नगर्नु नहोस् भनेर मैले 100 स्पिड ड्राइभ गरेको स्ट्रिटमा, लाइक 45 स्ट्रिट हाइवे के अरे स्पिड थियो होला गर्ने ठाउँ, तर मैले 100 स्पिडको द्वारा चाहिँ म मर्छु आज, मेरो परिवारलाई मारिदिन्छु भनेर चाहिँ मैले सोचेको थिएँ। तर त्योबाट पनि परमेश्वरले मलाई बचाउनु भयो। यहाँबाट चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जोसेफको जीवनमा पनि यस्तो कुराहरू घटेको थियो क्या। उसले जब दर्शन प्रभुले दिनुभयो नि, आफ्नो परिवारहरूले पत्ताएन क्या उसलाई, आफ्नो परिवारबाट सतावट आयो, एउटा देशदेखि अर्को देश, अर्को देशदेखि अर्को ठाउँ।
हुँदै ऊ जानु परेको छ परमेश्वरको योजना चाहिँ उसको जीवनमा फुलफिल हुनको लागि। त्यस्तै नै मेरो जीवनमा भयो। अनि घर फर्केर आएपछि चाहिँ फेरि अर्को जिउने आशा आयो। मैले पश्चाताप गरेँ अनि मैले प्रभुमा फेरि जीवन जिएँ। अनि आन्टीले मेरो यति धेरै ठुलो साथ दिनुभयो, म आन्टीलाई कहिले पनि मेरो जिन्दगीमा बिर्सिन सक्दिनँ। अनि लगभग त्यसरी नै आन्टीले मलाई साथ दिएपछि चाहिँ फेरि अर्को जिउने आशा भयो। अनि मैले 2 इयर्स काम गरेँ, 2016 र 17मा काम गरेँ। अनि काम गरिरहेको अवस्थामा चाहिँ 2017मा मेरो हजुरआमा मरिदिनु भयो। अनि मलाई हजुरआमाले भेट्नु आइज आइज भन्नुभएको थियो, तर म भेट्नु गइनँ किनभने मेरो काम थियो, छुट्टी थिएन। फर्स्ट टाइम फर्स्ट जब पाएको, राम्ररी गर्दै थिएँ। अनि मैले हजुरआमाको वचनलाई काट्दाखेरि मैले हजुरआमालाई भेट्नु पाइनँ। अनि मेरो हजुरआमा बित्नुभयो। मेरो हजुरआमा बित्ने बित्तिकै I know हामी नेपाली समाजमा डिप्रेसन भन्ने बित्तिकै मान्छेले नराम्रो तरिकाले लिन्छ, तर people goes through anxiety and depression. अनि मेरो हजुरआमा मरेर हामीले हजुरआमालाई जलाएर आएपछि चाहिँ हजुरआमाको काम सकेको एक हप्तामा मेरो फ्यामिली डक्टरकोमा गएँ, किनभने मलाई पानी देख्दा नै रिस उठ्थ्यो। पानी पनि म खानु सक्दिनँ थिएँ, भातको त कुरै छोडौँ, पानी पनि खानु सक्दिनँ थिएँ, पानी पनि मन पर्दैन थियो, पानी देख्दा नै रिस उठ्थ्यो। घरभित्रै बाँधिएर बसेकोले हजुरआमाको भित्र पस्दा हजुरआमाको याद आउँथ्यो, बाहिर आउँदा हजुरआमाको। किनभने मेरो बाबा र मम्मीले डिभोर्स गरेर मलाई छोडेपछि चाहिँ मेरो सहारा चाहिँ हजुरआमा मात्रै हुनुहुन्थ्यो। अनि यस्तो महसुस भयो कि हजुरआमाले नै संसार छोडेर जाँदाखेरि चाहिँ मेरो जीवनमा कोही पनि छैन जस्तो फिल भयो मलाई। अनि त्यसरी डिप्रेसनमा पर्दाखेरि चाहिँ 5वटा डिप्रेसन, लगभग 7वटासम्म दबाई खान्थेँ। दबाई खाँदा पनि केही हुँदैन थियो मलाई। अनि तर स्टिल बाहिर मान्छे राम्रै हुन्छ, तर डिप्रेसन एङ्जाइटी भनेको चाहिँ एक्लै हुँदा साह्रो पर्ने कुरा हो। अनि त्यस्तो कुराहरू भयो मेरो जीवनमा। अनि धेरै पटक त्यो दुःख बढी परेर होला, धेरै बोली पनि पठाइहाल्ने क्या म, धेरै फ्रेन्डली हुने, धेरै छिटो साथी बनाउने, धेरै छिटो मनको कुरा अरूलाई भन्ने, किनभने त्यो दुःखहरूलाई कतिखेर भित्र बाँधेर राख्नु नसक्ने क्या, जानेको कुरा सिकाइहाल्नु मनपर्ने, केही गरिहाल्नु पर्ने हो, त्यस्तोहरू अवस्थाहरू आउँथ्यो। मान्छेहरूलाई कतिखेप रिस उठ्थ्यो होला, तर पनि उनीहरूले बुझ्दैन थियो कि यो मान्छे कस्तो अवस्था भएर जान्थ्यो भनेर। बाहिर चाहिँ हाम्रो मुहारमा हाँसो हुन्छ, तर वास्तवमा मान्छेभित्र के भएर जान्छ भन्ने कुरा थाहा हुँदैन थियो। अनि के गर्दा पनि मैले उपाय गर्नु नसकेर चाहिँ I made a decision कि मलाई I need my family भनेर म एक्लै मैले टिकट काटेर म भुटान गएँ। नेपाल, भुटान, इन्डिया, नेपालबाट भएर गएँ, डाइरेक्ट भुटान गएको होइन। अनि भुटानमा गएर फ्यामिलीहरूसँग बसेँ। मेरो बाबाहरूको गल्ती त केही पनि छैन, तर सिचुएसनै त्यस्तो थियो क्या। त्यतिखेरको यात्रामा धेरै कुराहरू सिकेँ मैले। त्यहाँ पनि मान्छेहरूसँग कसरी चिन्नु, बोल्नु, कस्तो खालको व्यवहार गर्दछ, किनभने अमेरिका आउँदा अब सानै थियो, बाहिर जाने बानीहरू थिएन, थुप्रै थियो। अनि इभन मेरो परिवारलाई, मेरो बाबाहरूलाई देख्दा मैले 1 मन्थ उहाँहरूसँग स्पेन्ड गर्छु भनेर गएको, 1 मन्थ स्पेन्ड गर्नु नपाउँदा दुःख लाग्यो। त्यस्तो त्यस्तो अवस्थाहरू भयो। अनि त्यतिखेर एउटा लेसन सिकेर आएँ कि never ever run from your problems. समस्यादेखि चाहिँ कहिले पनि नभाग्नु रहेछ, किनभने जीवन चाहिँ दुःख नै रहेछ, दुःख पछाडि मात्रै सुख आउँदो रहेछ भन्ने कुरा मैले त्यहाँबाट जानेँ। दोस्रो कुरा, यदि मैले म आफैलाई भ्याल्यु गरिनँ, यदि मैले आफूले आफूलाई इन्करेज गरिनँ, यदि मैले आफूले आफूलाई प्रायोरिटी दिइनँ, यदि मैले आफूले आफूलाई नै म गर्छु भनिनँ भने कसैले गर गर, तेरो साथमा म छु, तँ छस्, म आउँछु भनेर कसले पनि भन्दैन रहेछ। त्यो कुराहरू मैले त्यहाँबाट सिकेँ। अनि when I came back to, I start my college after 2 years. कसैले पनि इन्करेज गरेन। मम्मीले त अझै पनि भन्नुहुन्छ, मैले तँलाई 10 क्लास मात्रै पढाउँछु भने थिएँ, के पढ्नु भन्थे। साँच्ची भनेको थाहा पनि भएन। मैले गाडी किन्नुपर्ने थियो, मान्छेहरूलाई मैले प्लिज म सानो उमेर छ, अन्डर 21, मलाई गाडी किन्ने, किनभने सानो उमेरलाई धेरै नै लोन के भन्छ इन्ट्रेस्ट लाग्दो रहेछ, कोसाइनर गरिदिनु नि भन्दा मान्छेले मलाई नपत्याएको हो। जस्ट because मेरो मम्मी त्यस्तो हुनुहुन्छ, just because I am a girl, just because यत्रो छु भनेर। थाहा छ हाम्रो समाज कस्तो छ? मेरो बाउ होस् त, मेरो घर परिवार कमाउने होस् त, मान्छेले पत्याउँछ हौ। तर जस्ट you're girl, त्यो बाबुआमा परिवार स्ट्रङ छैन भने मान्छेले पत्याउँदैन। अनि त्यहाँदेखि तर थाहा छ टोयोटा डिरेक्टले मलाई पत्तायो, कसैले नपत्याएको, तर टोयोटामा गएर क्रेडिट चेक गरेँ, तर फुल टाइम जब भएको कारणले गर्दा, राम्रो इन्कम भएको कारणले त्यसले पत्तायो।
I know 10% interest is a lot. 10% interest दिएर गाडी दियो, तर मैले के भने नि, एटलिस्ट तैँले त मलाई पत्ताइस्, धन्यवाद भनेर मैले गाडी किनेँ त्यतिखेर। अनि गाडी किनेँ, गाडी किनेर स्ट्रगल गरेँ, होइन। अनि त्यहाँदेखि गाडी फर्स्ट टाइम मेरो स्टेप मैले गाडी किनेँ, अनि क्या दुःख गरेँ। गाडी किनेपछि अर्को जोस आयो, चाहे मेरो हजुरआमा मरे त के भयो, चाहे दुनियाँको मान्छेले मलाई गन्ती नगरे त के भयो, परमेश्वर तपाईँ हुनुहुन्छ नि मेरो साथमा, तपाईँले मलाई डोर्याउनुहुन्छ नि, तपाईँले राख्नुभएको योजना मेरो जीवनमा पुरा गर्नुहुन्छ नि, किनभने तपाईँले भन्नुभएको छ म तेरो जीवनमा नयाँ काम गर्नेछु। यदि तपाईँले यशायाको पुस्तकको 41को 18मा भन्नुभयो, हेर्नुभयो भने, त्यहाँदेखि यशाया 9को 10को पुस्तकमा 10मा हेर्नुभयो भने, 10को 9 र 10मा हेर्नुभयो भने पनि आज आइजाया 54 भर्सेस 17, यदि के भन्छ, यशाया 54को 17मा के भनेको छ नि, नो वेपन फर्म्स, कुनै पनि हतियारले चाहिँ, सरी नेपालीमा मलाई भन्नु आएन, एउटा म यो पढेर भनिदिन्छु है। के भनेको छ भन्दाखेरि चाहिँ होइन, तेरो विरुद्धमा, यहाँ के भनेको छ नि, तेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस्। यो चाहिँ परमप्रभुको दासको प्रतिज्ञाको हक हो र मबाट तिनीहरूको दोषरहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ। अनि है यहाँ 41मा पनि हेरौँ न, I know. अनि अर्को कुरा मलाई यहाँबाट इन्करेज पाएको एउटा वचन चाहिँ के हो भने, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरो गर्दैछु। यशाया 43को 18देखि पढ्दैछु है। हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। आमेन। परमेश्वर चाहिँ मरुभूमिमा खोला बगाउन सक्नुहुन्छ अनि रुखको जमिनमा पनि बोट उमार्न सक्नुहुन्छ। त्यति महान परमेश्वरले के मेरो जीवनमा गर्न सक्नुहुन्न? यस। त्यहाँदेखि फेरि मैले प्रार्थना गरेँ। अनि मैले प्रार्थना गरेपछि चाहिँ प्रभु परमेश्वर के हो नेक्स्ट भन्दाखेरि मलाई थाहा पनि थिएन। I got scholarship like 25% scholarship पाएर भ्यालर क्रिस्चियन कलेज भन्नेमा मिनिस्ट्री एन्ड लिडरसिपमा मैले आफूलाई त्यहाँ जोइन गरेँ। First semester it was hard, 2 years college off बसेर कम्पनीमा काम गरेको व्यक्ति लिटरली इङ्ग्लिस बोल्न पनि डर लाग्नु थालेको थियो मलाई, नर्भस हुन्थेँ। होमवर्कहरू गर्दा पनि इङ्ग्लिसै मेक सेन्स हुँदैन थियो, ग्रामरहरू पनि, किनभने मैले 2 इयर्समा चाहिँ कम्प्लिटली मैले आफूलाई बन्द गरेर चाहिँ काम गरेको थिएँ। किताबहरू पढ्थेँ तर राइटिङमा चाहिँ म जिरो थिएँ। अनि त्यस्तो गर्दा गर्दै पनि तपाईँलाई थाहा छ 2 इयर्स मैले कलेज त्यहाँ पनि सकेँ। अनि 2 इयर्स कलेज सक्दाखेरि परमेश्वरले कसरी हो, I know मेरोमा ब्याङ्क ब्यालेन्स छैन, तर परमेश्वरले एउटा व्यक्ति, एउटा मेरो आत्मिक बुवा भनौँ, आत्मिक बुवा पनि हो र उहाँ एउटा एकदम चिनिने व्यक्ति पनि हो। अनि मैले उहाँलाई जहिले पनि मेरो जीवनको मेरो बुबा नै सोच्ने गर्थेँ। अनि उहाँलाई मैले भनेँ, बाबा, पास्टर हुनुहुन्थ्यो नि, उहाँलाई मैले भनेँ, बाबा मलाई उयो म कलेज पढ्ने, मेरो ल्यापटप पनि छैन, किताब खाता पेन्सिलहरू किन्ने पैसा पनि छैन, किनभने म नेपाल गएर भर्खर गएर आएको, काम पनि छैन, मलाई सहायता गर्नु नि भन्दाखेरि हुन्छ म लिडर्सहरूसँग गफ गरेर तिमीलाई म सहायता गर्छु भन्नुभयो। तर उहाँ व्यक्तिले मलाई एकचोटि पनि ब्याक कल गर्नु भएन। स्टिल परमेश्वरले त्यहाँबाट मलाई एउटा कुरा सिकाउनु भयो। बाइबलले नै भन्छ, प्वालमा के भन्छ, नाकमा प्वाल हुने राजाहरूमाथि भरोसा नगर र मानिसहरूमाथि पनि भरोसा नगर भन्छ है बाइबलले। टुक्रे कति मलाई हेल्प गर्नुहुन्छ भनेर सोचेँ, तर मलाई गर्नु भएन। आफन्तहरूले पनि ए गरिछे गइछे भन्ने हुन्छ, तर वास्तवमा कहिले नि एक दिन पनि कल गरेर कस्तो हुन्छ के गर्छौ भनेर सोधेन। तर कोही कोही व्यक्ति दाजुहरूले मलाई कल गर्नुहुन्थ्यो, बहिनी तिमीलाई हेल्प चाहियो भने भन्नु है, मलाई थाहा छ स्ट्रगल हो भन्नुभयो। अनि परमेश्वरले त्यसरी नै मेरो जीवनमा व्यक्तिहरू ल्याउनु भयो। अनि साथसाथमा 2 इयर्सको कलेज सक्दाखेरि 1 रुपियाँ ऋण लागेन।
किनभने परमेश्वरले ब्याक टु ब्याक मलाई स्कलरसिपहरू जुटाइदिनु भयो, ढोकाहरू खोलिदिनु भयो, एक रुपियाँ कसैलाई माग्नु परेन। फर्स्टमा मैले मेरो विश्वासलाई ढलपल भयो, तर वास्तवमा त्यो विश्वास भन्दा पनि पहिला चाहिँ मेरो विश्वासयोग्य भएको कारणले गर्दा मैले "Yes Lord, I can do your will. I will follow you wherever you lead me. I will go" भनेर मैले भनेको कारणले गर्दा परमेश्वरले मेरो जीवनमा त्यसरी जुटाउनु भयो हरेक खाँचो। त्यति मात्र होइन, अनि साथमा म मिसनरी ट्रिपहरू जान पाएँ, जहाँ चाहिँ म जस्तै रिफ्युजीहरूको बिचमा चाहिँ सेवाकाई गर्ने मौका पाएँ, उनीहरूसँग हग गर्नु पाएँ। मसँग यहाँ पिक्चर छ है, I wish I can show you. अनि उनीहरूसँग लड्ने, उनीहरूसँग प्रार्थना गर्ने, एउटै भाँडाबाट खाने मौकाहरू पाएँ। अनि त्यतिखेरको तिनीहरू रिफ्युजी देखेर चाहिँ मेरो जीवनलाई हेर्दा म परमेश्वरलाई धन्यवाद दिन्छु भने फेरि त्यतिखेर मैले अर्को कमिटमेन्ट गरेँ। मेरो जीवन चाहिँ गलाती 2:20मा लेखिएको छ, आज ख्रिस्ट मसँग क्रुसमा टाँगिएको, ख्रिस्टसँगै क्रुसमा टाँगिएर आज उपरान्त जिउने ख्रिस्ट म होइन, तर आज उपरान्त जिउने ख्रिस्ट म होइन, तर ख्रिस्ट ममा भएर जिउनु हुनेछ भनेर मैले त्यो अर्को कमिटमेन्ट गरेँ। अनि त्यहाँदेखि बादमा चाहिँ फेरि परमेश्वरले ढोकाहरू खोल्नुभयो। अनि त्यसरी नै मेरो जीवनमा, तपाईँलाई थाहा छ, मैले भने नि, मैले कलेज स्टार्ट गर्दा इभन इङ्ग्लिस बोल्नु पनि डराउने। मैले के भन्छ, उयो भन्छ, के भन्छ, च्यापल भन्छ है, क्रिस्चियन कलेजहरूमा च्यापल हुन्छ। च्यापलमा म जुरुक्क उठेर, मेरो आत्मामा कस्तो भयो, म जुरुक्क उठेर रुको क्या। मैले चाहिँ म इङ्ग्लिस बोल्नु पनि जान्दिनँ, I don't belong here, I want to go, म स्कुल छोडिदिन्छु भनेर म जुरुक्क उठेर यति धेरै रुएर मैले कलेज छोड्नु खोजेको थिएँ। तर त्यतिखेर पनि परमेश्वरले मेरो जीवनमा काम गर्नुभयो। अनि हिजो अस्ति मे 10 तारिकको दिन म ग्रेजुएट गरेँ। Can you imagine? Can you guess? मैले जब ग्रेजुएट गरेँ नि, I got a pastor honor medal. मैले यस्तो गरेँ भनेर चाहिँ घमण्ड भएर सुनाएको होइन। सुरुवात स्ट्रगल थियो, तर ग्रेजुएट गर्दाखेरि चाहिँ आज परमेश्वरले महान ए फाउन्डर, पास्टर भन्दा नि फाउन्डर, मेरो चर्च, मेरो कलेजको फाउन्डरको अनरेबल पास्टर मेडल पाएको मैले। अनि त्यो चाहिँ एउटा मेरो लागि अर्को उत्साहको कुरा हो, अर्को उत्साहको स्टेप हो, जुन स्टेप चाहिँ मैले मेरो जीवनमा पाएँ। अनि त्यसरी नै मेरो जीवनमा मैले बढ्दै बढ्दै आएँ। अहिले करेन्टली समर छ। म र मेरो मम्मी मेरो भाइलाई जति सक्दो म मम्मी र भाइलाई टाइम दिने प्रयास गरिरहेको छु, मेरो भाइलाई असल कुरा सिकाउने प्रयास गरिरहेको छु, अनि म पनि अघि बढ्ने प्रयास गरिरहेको छु। I know still is hard, साह्रो छ जीवन जिउनु। Still sometimes I feel like every door is closed. Sometimes I feel why I'm doing, why I'm here, I don't want to do it. Why भन्ने कुराहरू आउँछ मेरो जीवनमा। But you know what? That's all the plan of God. परमेश्वरको योजना हो। अनि सायद म बुझ्दिनँ होला, मैले maybe I don't understand what I been through, but you know what? God, He knows always, and He always there for me, and He's leading my life. So that's how I grew up. That's how कसैले साथ नदिए तापनि, साथीभाइले छोडे तापनि, साथीभाइहरूकोबाट रिजेक्सन पाए तापनि, इभन लिडर्स, इभन मान्छेहरूबाट रिजेक्सन पाए तापनि, I never give up. I never stop follow Jesus, because Jesus loves me more than anyone, and अनि उहाँले नै मेरो जीवनमा सब थोक गर्नुहुन्छ, किनभने उहाँको योजना मेरो जीवनमा छ। मैले एकदम छोटकरीमा थोरै मात्रामा म तपाईँलाई मैले मेरो जीवन गवाई भनेको। अनि यही नै भन्न चाहन्छु, यदि तपाईँ यस्तो अवस्थामा भएर गइराख्नु भएको छ, जुन अवस्थामा म जान्दिनँ के भइरहेको छ मेरो जीवनमा, रोइरहेको, लाइक जे कुरा सोच्नुहुन्छ नि, मान्छेको एउटा रिजेक्सन, मान्छेले तपाईँलाई पत्याउँदैन, तपाईँ जानु कि, they take so easily in your life. तपाईँलाई कति इजिली टेक गर्छ क्या, they don't see what you have inside you. तपाईँमा भएको हिराहरूलाई उनीहरूले देख्दैन, तिनीहरूको जीवनलाई मतलब पनि गर्दैन। तर तपाईँलाई थाहा छ, you are so precious, तपाईँ यति बहुमूल्य हुनुहुन्छ। जस्तोसुकै परिस्थिति भएर गए तापनि नि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। एउटा व्यक्तिले भन्नुभयो, मलाई त्यो कुरा साह्रै नै मनपर्छ, म तपाईँलाई यो भनेर अन्त्य गर्नेछु है। यसरी भनेको छ, तपाईँलाई थाहा छ के अरे, ऊ चाहिँ यात्रा गरेर मरुभूमिको बाटो भएर गइरहेको थियो अरे।
अनि मरुभूमिको बाटोमा भएर गइरहेको अवस्थामा चाहिँ के भनेको थियो अरे भन्दाखेरि चाहिँ, के अरे, राम्रो बाटोमा हुँदाखेरि यीशु सँगसँगै हुनुहुन्थ्यो अरे, यीशु सँगसँगै हुनुहुन्थ्यो अरे। अन्त जब ऊ चाहिँ एउटा समस्या र परिस्थिति भएर गइरहेको थियो नि, त्यतिखेरको अवस्थामा चाहिँ उसले यीशुलाई नै देखेन अरे क्या, यीशुको पाइलालाई नै देखेन अरे। अनि यीशुको पाइला नदेख्दाखेरि चाहिँ उसले यस्तो सोच्यो अरे, सायद प्रभु त हुनुहुन्न रहेछ क्या हो, प्रभुले मलाई डोर्याउनु भएन, प्रभु मेरो साथमा हुनु, प्रभु कहाँ हुनुहुन्छ भनेर चाहिँ ऊ निराश भयो अरे क्या। अनि त्यतिखेर उसले प्रभुलाई प्रश्न, किन, why, where are you भनेर उसले सोधेको अवस्थामा प्रभुले चाहिँ भन्नुभयो अरे, मेबी तैँले देखिनस् मलाई, तँलाई थाहा छ मेरो पाइला तैँले देखिनस्, तर मैले चाहिँ तँलाई अहिले बोकेर हिँडिरहेको छु अनि त्यो पाइला चाहिँ मेरो हो भनेर भन्यो अरे। अनि त्यही भएको कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु, के अरे, के भन्न चाहन्छु भन्दाखेरि चाहिँ है, सायद तपाईँले पनि आफूलाई थाहा छैन होला, सायद तपाईँले बुझ्नु भएन होला कस्तो अवस्था भएर गइराख्नु भएको छ। विशेष गरी यो लकडाउनको टाइममा है, हरेक कुराको समय छ भन्छ बाइबलले। यो लकडाउनको टाइममा तपाईँ निराश हुनुहुन्छ होला, तपाईँ एक्लो हुनुहुन्छ होला। Please reach out to someone, reach out to someone. मैले हिजो मात्रै पनि भनिरहेको थिएँ, हिजो के अरे हिब्रू 10:25 के भन्छ भने, कतिजनाको सङ्गतिमा जाने बानी नहोला, छैन, एक ठाउँ भेला हुन नछोडा, किनभने प्रभुको दिनहरू चाहिँ नजिक आइरहेको छ। एकअर्कालाई उत्साह गर्न नछोडा भनिरहेको छ। तपाईँलाई म च्यालेन्ज गर्न चाहन्छु, हामी no one is perfect. Don't compare yourself with anybody. Be inspired. तपाईँलाई म त्यही भन्न चाहन्छु। म यहाँ आज छु नि, मैले आफूले आफूलाई च्यालेन्ज गरेर म आफैले कमिटमेन्ट, मैले कसैलाई, म कसै जस्तो छुइनँ, म कसै जस्तो हुन चाहदिनँ, तर परमेश्वरले राख्नुभएको जे कुरा छ नि मेरो जीवनमा, म त्यो हुन चाहन्छु, त्यो गर्न चाहन्छु। मैले त्यसरी कमिटमेन्ट गरेर चाहिँ म अघि बढ्न थालेँ। अनि call someone, encourage someone, someone needs you, that's your calling. Because if you love God, you love people. किनभने परमेश्वरले चाहिँ मानिसलाई प्रेम गर्नुहुन्छ। भर्खरै मात्र म दुःख लाग्यो है, त्यो एउटा इन्डियाको ग्रेट एक्टर्स अरे, त्यो व्यक्ति हेर्नु त डिप्रेसनको कारणले गर्दा मऱ्यो। उसँग के कुरा चाहिँ कमी थियो होला? केही पनि थिएन, तर एउटा कारणले गर्दाखेरि चाहिँ ऊ मऱ्यो। हेर्नुहोस् त, can you imagine? सबै कुरा भएर उसको जीवनमा यीशु थिएन, उसको होप थिएन। If you have, तपाईँ यीशुमा हुनुहुन्छ भने तपाईँको विश्वास उहाँमा हुन्छ अनि आशा चाहिँ उहाँमा राख्नुपर्छ, अनि त्यो आशाले तपाईँलाई जिउने सहारा दिन्छ। And that's what happen to me. यदि मैले परमेश्वरमाथि आशा र भरोसा नराखेको भए र उहाँको कृपा मेरो जीवनमा, अनुग्रह मेरो जीवनमा नभएको भए आज म तपाईँहरूको बिचमा बोल्नु सक्ने योग्यको हुने थिइनँ र म बोल्न पनि सक्ने थिइनँ। तर मैले परमेश्वरलाई प्रेम गरेको कारणले गर्दाखेरि, मैले मेरो आशा र भरोसा उहाँमा राखेको कारणले गर्दा, मेरो जीवनलाई कमिटमेन्ट गरेको कारणले गर्दाखेरि चाहिँ आज म यहाँ आइपुगेको छु। त्यसै गरी भर्खरै मात्रै कतिजना लाइभमा आउनुहुने र म कतिले भनिराख्नु भएको छ, very blessed testimony, blessed my sister, thank you Pastor Pushpa Khanal, thank you so much for your investment when I was a young, thank you so much your encourage, thank you so much your love. अनि दादा भाउजूले मलाई सहायता गर्नुभएको छ। I still remember तपाईँले मलाई फर्स्ट टाइम कुकर दिनुभएको, हाम्रो घरमा कुकर पनि थिएन, अनि उहाँहरूले फर्स्ट टाइम हामीलाई कुकर दिनुभएको। फर्स्ट टाइम कुकरमा दाल पकाएर खाँदा बेग्लै स्वाद आएको थियो क्याम्पमा। अनि बुनु मिजार, thank you, तपाईँले मेरो लागि सधैँ प्रार्थना गर्नुभएको निम्ति। We are a great team, I love you. अनि भानु घतानी, धन्यवाद, तपाईँलाई पनि धन्यवाद। के अरे, सन्चा दिदी, सुरज, किशोर, ब्रदर रुबेन, रुबेन छेत्री, पुनम मोते, रुबेन, जति पनि हेरिराख्नु भएको छ नि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु, धेरै धेरै धन्यवाद दिन्छु। अनि फेरि पनि रिक्यापमा फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, मेरो जीवन चाहिँ योसेफको जस्तो मेरो लाग्छ मेरो जीवन चाहिँ है, साँच्ची नै। फेरि सर्ट के भन्छ रिक्याप गर्न चाहन्छु। भुटानमा जन्मेको म नेपालमा हुर्केँ र जोर्जियाबाट हाई स्कुल सकेर ओहायोमा बसेर मेरो फर्स्ट कलेज डिग्री पाएको छु। अनि अझै पनि मेरो ब्याचलर मास्टर गर्ने मेरो सोच छ, तपाईँले प्रार्थनामा याद गरिदिनुहोस्। मेरो मम्मी परमेश्वरले, can I tell you one thing? नेपालमा नि मेरो मम्मी जब मानसिक अवस्थामा भएर जानुहुन्थ्यो नि, मेरो मम्मी नाङ्गै हिँड्ने मान्छे चाहिँ यहाँ आएर नि लुगा लाउनुहुन्छ। अघि कतिजनाले देख्नु पनि भयो होला, मम्मीले यति राम्रो बोल्नुभयो English, and she pray for me.
मम्मीले प्रभुलाई कहिले पनि विश्वास गर्नु भएन। मेरो 10 वर्षको प्रार्थनाको बादमा मम्मीले प्रभुलाई पाउनुभयो। अनि अमेरिकामा आएर उहाँले ग्रहण गर्नुभएको, अमेरिकामा आएर बप्तिस्मा गर्नुभएको। अनि अहिले आएर कहिलेकाहीँ म लेजी हुन्छु, अनि मम्मीले भन्नुहुन्छ, "ओइ, आइज प्रार्थना गर्नु" भन्नुहुन्छ क्या। "ओइ, यो भाइले प्रार्थना गर्नु, भाइले प्रार्थना गर्नु, आज चर्च होइन" भन्नुहुन्छ क्या। अनि I was like, "Yes mom, तपाईँ यस्तै चाहिँ मेरो मम्मी मैले खोजेको थिएँ" भन्छु क्या। परमेश्वरलाई धन्यवाद दिन्छु। Nothing is impossible God. त्यो भएर म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ प्रभुमा नयाँ हुनुहुन्छ अथवा प्रभुमा बढ्दा बढ्दै पनि निराश हुनुहुन्छ, यदि तपाईँको चर्च लिडर्सले तपाईँलाई सहायता दिएन, के अरे, उत्साह दिएन, तपाईँको मित्रताले तपाईँलाई रिजेक्ट गर्यो, तपाईँको बोयफ्रेन्ड गर्लफ्रेन्डले तपाईँलाई रिजेक्ट गर्यो भने पनि तपाईँ यस्तो सोच्नुहोस् कि I'm living for God भनेर सोच्नुहोस्। यति सबै कुरा हुँदाहुँदै पनि तपाईँ परमेश्वरमा आशा र भरोसा राख्नु छोड्नु भएन भने नि, साँच्ची भनेको परमेश्वर तपाईँको जीवनमा महान काम गर्नुहुन्छ। जुन योजना उहाँले राख्नुभएको छ नि, त्यो योजना परमेश्वरले तपाईँको जीवनमा फुलफिल गर्नुहुन्छ। अनि बोल्नु कति मनपर्छ, तर मेरो लामो 24 वर्षको टेस्टमनी लगभग कति घन्टा बोलेँ, घन्टा बोलेँ कि के बोलेँ, मलाई त्यो पनि थाहा छैन। Thank you so much, Romila aunty. Thank you so much for joining us, joining to me. Thank you, Pushpa Dada. Thank you so much, Dada. Love you so much. Thank you so much for everything. अनि त्यही नै हो, यति धेरै लाइफमा च्यालेन्ज हुन्छ। अहिले 24 इयर्स पुगेँ, थाहा छ, जवान भएको कारणले गर्दा धेरै कुरा च्यालेन्ज हुन्छ। Still people don't count you, still people हुन्छ नि, मान्छेले तपाईँको पास्टलाई नै हेरिरहन्छ कि, पास्टलाई नै हेरेर जज गरिरहन्छ, तपाईँको कमजोर कुरालाई नै हेरिरहन्छ। तर तपाईँलाई एउटा कुरा भनौँ, परमेश्वरले कमजोर कुरालाई चाहिँ फेरि उहाँको काममा युज गर्नुहुन्छ। ब्रोकन कुरालाई चाहिँ ब्युटिफुल ब्रोकन पिस बनाउनुहुन्छ, ब्युटिफुल क्रिएट हुन्छ, ब्युटिफुल क्रिएसन बनाउनुहुन्छ। अनि सायद केटाले, सायद मान्छेहरूले जसुकैले रिजेक्ट गरे तापनि आज म खुसी छु। परमेश्वरले त्यो सामर्थ्य र शक्ति दिनुभएको छ अनि यो बाटोमा छु। दुःख जस्तोसुकै परिस्थिति आए तापनि, जस्तोसुकै काँडा डाँडा भन्ज्याङ जस्तोसुकै बाटोमा भएर हिँड्नु परे तापनि आज म यहाँ छु। परमेश्वरलाई धन्यवाद दिन्छु। उहाँ नभएको भए म हुने थिइनँ। अनि तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ अविश्वासी हो अनि भर्खर, अनि यदि तपाईँ, यदि, सरी, thank you, यस दादा, thank you, thank you. अनि त्यही नै भन्न चाहन्छु, त्यही नै भन्न चाहन्छु, प्लिज मलाई साथ दिनुहोस् सधैँ नै। तपाईँहरूलाई साथ दिनेछु, तपाईँहरूलाई प्रार्थना गर्नेछु। अनि I'm always there for you all. अनि म पनि प्रार्थनामा गर्नेछु। मेरो नाम फेरि पनि उर्मिला बराइली, फेसबुकमा तपाईँले फलो गर्न सक्नुहुन्छ। अनि त्यति भन्दै धेरै छ, कति बोल्नु मन परिरहेछ तपाईँहरूसँग। You guys are so awesome. Thank you, thank you तपाईँहरूले साथ दिनु र बस्नुभएकोमा। So love you so much. अनि यति भन्दै परमेश्वरले धेरै आशिष दिनु for you all. Like 29 people हुनुहुँदो रहेछ। तपाईँहरूको प्रार्थनाको विषय छ भने छोड्नु न। I know it is a जीवन गवाही है, जीवन गवाही हो, तर मलाई यस्तो फिल भयो कि यदि तपाईँको प्रार्थनाको विषय छ भने तपाईँको लागि म प्रार्थना गर्न चाहन्छु। Drop me your prayer request. यदि छैन भने पनि परमेश्वरलाई म आशिष माग्न चाहन्छु तपाईँको लागि। विश्वास गर्नुहोस् है, प्रभु तपाईँको साथमा हुनुहुन्छ, किनभने उहाँले भन्नुभएको छ, जहाँ मेरो नाउँमा दुई या तिन भेला हुनेछ, त्यहाँ मेरो उपस्थिति हुनेछ। अनि त्यति मात्र होइन, अर्को कुरा तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, बाइबलले के भन्छ भन्दा चाहिँ, our God is omniscient, omnipresent. उहाँ चाहिँ तपाईँको साथमा नै हुनुहुन्छ अनि हाम्रो साथमा पनि हुनुहुन्छ। Sure, I will pray for your Heart of Jesus Bible School है। अनि म अन्तिममा प्रार्थना गरेर अनि म छुट्नेछु है त। आउनुहोस्। प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु। साँच्ची नै जति पनि व्यक्तिहरूले यतिखेर यहाँ मलाई हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि म धन्यवाद दिँदछु। उहाँहरूको दम्पत्य जीवन, उहाँहरूको लाइफ, उहाँहरू सिङ्गल हुनुहुन्छ, उहाँहरूको परिवार हुनुहुन्छ, उहाँहरूको मिनिस्ट्री हुनुहुन्छ। अनि प्रभु, यतिखेर तपाईँको आशिष म तपाईँलाई बोल्दछु। Let your rain to be, तपाईँको आशिषको खोलाहरू बगाउनुहोस्। तपाईँको इच्छाहरू यो मानिसहरूको जीवनमा पुरा गर्नुहोस्। या मलाई थाहा छैन उहाँहरू अहिले कहाँ आउँदै हुनुहुन्छ, कस्तो अवस्था र परिस्थिति भएर जाँदै हुनुहुन्छ, जस्तोसुकै अवस्था र जस्तोसुकै परिस्थिति भएर गए तापनि प्रभु, यी प्रत्येक व्यक्तिहरूको जीवनमा तपाईँले सहायता गर्नुहोस्, उहाँहरूको साथमा रहनुहोस्, किनभने प्रभु उहाँहरूको जीवनमा रहनुहुन्छ। म प्रार्थना गर्छु हार्ट अफ the Jesus Bible स्कुलको लागि प्रभु, जति पनि मानिसहरू, जति पनि जवानहरू प्रभु, तपाईँले त्यो ठाउँमा अनलाइनबाट इम्प्याक्ट गरिराख्नु भएको छ, तपाईँले इन्भेस्ट गरिराख्नु भएको छ लिडर्सहरूले, उहाँहरूको जीवनमा तपाईँले आशिष गर्नुहोस् प्रभु, तपाईँले बनाउनुहोस् र प्रभु तपाईँले आज साँच्ची नै प्रभु उहाँहरूको जीवनमा तपाईँको इच्छा पुरा गर्नुहोस्। र म प्रार्थना गर्छु ब्रदर भानु गतानीको छोरा दिनेशको लागि प्रभु, त्यो छोरा के भएको छ मलाई जान्दिनँ, यदि उहाँ बिरामी हुनुहुन्छ भने यीशुको नाउँमा म आज्ञा गर्दछु, कुनै कुराले पनि छुने छैन, यीशुको नाउँमा म चङ्गाई बोल्दछु। तपाईँले भन्नुभएको छ विश्वास गरेर तिमीहरूले माग्यौ भने त्यो कुराहरू पाउनेछौ भन्नुभएको छ। यहाँ उनी प्रत्येक 28 पिपलहरूको लागि प्रभु ठुलो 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 म आशिष बोल्नेछु। उहाँहरूको साथमा रहनुहोस् प्रभु, उहाँहरूको जीवनमा प्रभु तपाईँको महान योजना छ, त्यो योजनाहरू पुरा गर्नुहोस् प्रभु। अब्राहम इसहाकको जीवनमा प्रभु जुन आशिष तपाईँले बगाउनु भएको छ त्यो आशिष उहाँहरूको जीवनमा पुरा गर्नुहोस् भन्दै प्रभु प्रत्येकलाई तपाईँको हातमा राख्दै प्रभु प्रत्येकलाई सुरक्षा राख्नुहोस्, विशेष गरी यो अवस्था यो परिस्थितिमा जुनसुकै अवस्था भएर गए तापनि प्रभु धन्यवाद छ प्रभु, तपाईँलाई महिमा, तपाईँलाई महिमा येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन। सबैलाई धन्यवाद, तपाईँलाई धेरै माया छ, साथ दिएर बस्नुभयो अनि परमेश्वरले तपाईँलाई आशिष दिन सकेकोस्। आमेन।